आउने बियरिसको बियरिसमा पनि किनेर राख्न मिल्ने स्टक चाहिँ हो। अब आउने बुल, यो बुलमा कहाँसम्म पुग्छ, अब प्रफिट बुक कहाँ हुन्छ, अनि आउने बियरिसमा नि किन्न मिल्ने स्टक चाहिँ एसएसबिसी देखिन्छ होइन। बिएस सर, अनि बिएस सरलाई नयाँ वर्ष शुभकामना भन्नुपर्ने। बिएस सर माथि एकचोटि आउनु न हौ, यत्रो नयाँ वर्षको दिन नि आउनु भएन भने के काम, यत्रो समय बस्नुभयो, च्याट लेखेर कहाँ हुन्छ हौ? दाइ लक्ष्मी दाईको माइक खुलै छ दाइ, साउन्ड नआएको हो कि दाइ के हो?
मैले नबोले हो, भन्नु न, गफ गर्नु न, म सुन्छु।
ए हस् हस्, बिएस सर माथि माथि आउनु न बिएस सर, यो दुईवटा शब्द त बोलाउँ न, यत्रो समय क्लब हाउस तपाईँले पनि बस्नुभयो, चलाउनु भयो, अलिअलि ज्ञान तपाईँबाट पनि सिकियो। हेर्नुहोस् नयाँ वर्ष अघिल्लो दिन त बोल्नु पर्यो, आउनुहोस् माथि। बिहे गरेपछि सारा संसार साथीभाइ सब बिर्सिन कहाँ पाइन्छ बिएस सर, चाहिन्छ त भोलि पर्सिलाई। 98 चाहिँ किन नबोल्नु भयो, बोल्नु न, बिएस सर त आउनु भएन हेर्नुहोस्।
उहाँ अहिले माथि आउन छोडिसक्नु भएको छ। उहाँ तलै बस्ने, कमेन्ट गर्ने।
किन उहाँलाई माथितिर उकालो उकालो निस्किन गाह्रो हुन थाल्यो क्या बिएस सरलाई चाहिँ के हो कुरो?
अब
राजन सर के भन्नुभएको?
अहिले उहाँ ट्राभलमा अलि व्यस्त हुनुहुन्छ, अहिले केही समयदेखि।
अनि उकालो चढ्न होइन, अनि उकालो उकालो चढ्न गाह्रो, उकालो चढ्न गाह्रो हुन थाल्यो क्या बिएस सरलाई भनेको के, कस्तो कुरा नबुझेको, बुझ्नु भएन? अनि आउन छोड्नु भयो मासतिर भन्नुभयो कि मासतिर भनेपछि उकालो उकालो चढ्न गाह्रो हुन थाल्यो क्या बिएस सरलाई भन्नु।
तर राजन गुरुले बुझ्ने गरी भन्नुभएकै छैन भने कसले बुझ्ने? तपाईँहरू कसैले बुझ्नु भएको छ राजन गुरुले भन्नुभएको कुरो?
काजी साहब हाँसिसक्नुभयो।
काजी साहेब त तलको कमेन्ट देखेर हाँस्नु भएको हो।
होइन राजन सर जतिको मान्छेले बिएस त्यसरी भन्न मिल्छ होइन, तर हामीले नै चाहिँ अलिक मिल्दैन क्या, त्यही भएर
अच्छा अच्छा,
दाईहरूले भाइहरूलाई त अलिअलि यसो घोचपेच गर्न मिल्छ नि राजन सर होइन।
त्यही त, अब सामान्य भएको भए हामीले अघि पनि जानेको थियौँ, यसो जिस्काउन सोधपुछ गर्न अब फोनमा होइन, अब के अरे क्लब हाउसमा धेरै सोध्न नमिल्ने, जिस्काउन।
नेपाली सर आउनु आउनु माथि आउनुहोस्, आउनुहोस् माथि आउनुहोस्, तपाईँलाई नि हेर्नुहोस् आज तानिन्छन्, यसो गफ गरेर मिल्छ हेर्नुहोस्। भएर सरकार गयो, अर्थमन्त्री को आउला भन्नुभयो, रविको फैसला नभइकन सरकार जान्न है नेपाली सर। अब त्यो फैसलामा चान्सेस छ, बाँकी छ जस्तो लाग्छ है अलिकति। आज बजार बढ्न नसके नि त्यही सरकारकै कारणले हो होइन। अब यतापट्टि फैसला के हुन्छ? अपूर्व सर प्रचार गरे होइन है, प्रचार नगरे नि हामी प्रचार गर्दैनौँ अपूर्व सर, हामी ट्रेडर होइन।
उहाँले प्रचार भन्नुभयो, प्रचार चाहिँ अब म गरिदिन्छु हेर्नुहोस् अर्को हाइड्रोको। सुन्न रेडी हुनुहुन्छ तपाईँ?
भन्नु न प्रचार भनेको यसो त्यसको फन्डामेन्टल्ली कुराहरू पनि अलिअलि भन्नुहोस्। प्रचार भनेको त्यस्तै त सिक्ने हो, कसैले के भनेको हुन्छ, कसैले के भनेको हुन्छ, त्यसको कुराहरू सिकेको।
अब राधी जसै गरी नउडे तापनि राधीको आधा आधी तरिकाले उड्न चाहिँ युपिसिएल तयारी हुँदैछ हेर्नुहोस्। अब किन्ने बेला चाहिँ भइसकेको थियो र अझै पनि ढिला नभएको जानकारी गराउँदै युवाला चारवटै हाइड्रोमा चाहिँ माहौल बन्दैछन्, बन्न लागेका छन्। हेर्नुहोस् तपाईँहरू कुन कुन पर्छन् त्यो युवाला हाइड्रोहरू।
अनि आउने बुलमा मात्र होइन, आउने बुल पछिको बियरिसमा नि किन्ने स्टक चिलिमे हो कि होइन 98 जी भन्नुहोस् त।
चिलिमे चाहिँ म भन्दिनँ, तर अब आउँदा बुलमा कस्ता स्टक किन्ने भन्ने कुरा चाहिँ तपाईँहरू सबैलाई थाहा छ क्या। नयाँ नयाँ आइपिओहरू किन्ने भन्ने कुरा सबैलाई थाहा छ। अब मैले भनिरहनै पर्दैन नि। पुराना चाहिँ राख्ने हो अलिअलि, नयाँ चाहिँ खेल्ने हो मजाले। पुरानो चाहिँ चाबी लगाइदिने हो क्या पुरानो स्टक किनेर।
अब अपूर्व सर तपाईँ तल बसेर च्याट धेरै नलेख्नुहोस्, हेर्नुहोस् माथि आएर बोल्नुहोस्, अलिअलि बेला बेला बोल्न मिल्छ। तपाईँले भने च्याटमा लेखेको कुरा नि केही कुरा चाहिँ डल्लो परेकै छन् अझै पनि। अनि 98 यो के हो तपाईँको यतापट्टि प्राधिकरणले तपाईँको अर्को एउटा राम्रो कुरा के हुँदैछ भने प्राधिकरणले सरकारले त्यो उठाउने बक्यौता कसरी चाहिँ कम्पनीसँग कम उठाउने भनेर छलफल हुँदैछ। म्यानुफ्याक्चर किन बढेन त्यति हुँदा हुँदा नि?
अकुमुलेसन भइरहेछ, त्यही भएर किता पुगोस् न, त्यसपछि 1000-1200 त सबै देखिन्छ नि इजिली। फ्याँक्नै चाहेको छैनन् साथीहरूले।
होइन, त्यो भने बक्यौता कम उठाउनको लागि तपाईँ अस्तिसम्म अब 1 अर्ब तिर्नेले अब त्यो कम्पनीसँग 1 अर्बभन्दा कम कसरी लिने भनेर सरकारले तयारी गर्दा पनि त्यो नउड्नु सिमेन्टी भनेको चाहिँ के हो त्यो?
त्यो चाहिँ अब कसरी भन्ने मैले, अब त्यो त कम्पनीलाई फाइदा हुने कुरो हो। कम्पनीलाई फाइदा हुँदा हुने कुरो आउँदा पनि बजार नबढ्नु भनेको अब अकुमुलेसन भइरहेको जस्तो लाग्छ मलाई।
त्यो शिवम चाहिँ आज प्रमोटरले फेरि ठेलेछ है, पुरानो प्रमोटरले ल्वात्तै ठेलेछ।
मर्ने गरी लाखी त ठेलेको छ, एकुमुलेसन हुन्छ त्यो त।
के त कस्तो ठेलेको यार त्यो शिवम, टाउको फुट्ने गरी देखाएको आज
मर्ने गरी तालु फुट्ने गरी हाने माथिबाट।
त्यो मात्र भएन नि त, मैले भन्न खोजेको नयाँ स्टक लकिङ खुलेपछि त सिद्धियो क्या त्यसको, लगभग लगभग एक र दुईटा त्यो बुल लिडर बाहेक अरू भने त सिद्धियो क्या लकिङ खुलिसकेपछि।
त। 1,45,000 किता ठेलेको छ दाइ।
ल नेपालीले भनेको चाहिँ ट्याक्कै हो, ब्याज तिर्नु परेन, त्यो पनि हुनसक्छ।
राजु सर माथि तल बसेर च्याट नलेख्नु, आउनु माथि, आउनु माथि।
त्यसको लागि हिसाब किताब मिलानको लागि पनि ठेलेका हुन सक्छन्, अब त्यतातिर नि बुझ्नुपर्छ। 100को माल 500मा ठेले के नै घाटा भएको छ र?
इडिआइएस पनि कहिले 5 न 5 बज्दै आउँछ, कहिले 6 नबज्दासम्म नआउने रहेछ।
लिपियर लाग्यो होला सर, लिपियर।
के पारा रहेछ हो? आज के 6 बजी नै पुऱ्याउने हो, 5:51सम्म पनि आएन।
क्यान्सल भयो अरे राजन दाइ, आजको सेल जति सबै क्यान्सल रे।
के आएन राजन गुरुको?
इडिआइएस आएन अहिलेसम्म।
5200 हुरुरु अनि लिपियर लाग्यो।
अनि राजन गुरु तपाईँ सेयर छैन भन्ने, सधैँ इडिएस आएन भन्ने खास के हो तपाईँको?
ए भगवान्, त्यो किन्नेको गोल चक्र हुन्छ नि, त्यो घुमिरहेको छ नि, किन्ने बेच्ने किन्ने बेच्ने भइरहेको छ। यो त पुरानै बसेको थियो, साटेको।
राजु सर यो चैत महिना अन्तमा त वैशाख लागेपछिको ब्याज तिर्न मिल्दैन होला हौ। आज हिजो आजसम्म पैसा आउने गरेर तिर्नु पर्थ्यो कि अझै पनि मिल्छ हौ, के हो यो?
यस्तो कुरा भन्नु मिल्दैन क्या, ठुलाले जहिले पनि मिल्छ।
मिल्छ मिल्छ, अलिअलि 2-4 दिन तलमाथि त पर्खिन्छन्, पर्खाउँछन्, अब भइहाल्छ।
तर आज यो सरकार ढल्यो भने हल्ला हिजोदेखि प्रचण्डले एकाएक लिएर आएर हाम्रो सेयर बजार विरोधी चाहिँ प्रचण्ड हुन् क्या, यिनले गरेर हो आज, नत्र आज अलि अङ्कको हरियो देखिन्थ्यो होइन।
तर यो सरकार ढल्छ भन्ने पुरै व्यापक हल्ला हुँदा नि, तर खासै घट्न चाहिँ घटेन है मार्केट। त्यो हल्ला अनुसार त 40-50 पोइन्टले घट्नुपर्ने हो।
मान्छेले चालै पाएको थिएनन्। मैले सँगै पछि यहाँ कारोबार बन्द भएपछि बल्ल हल्ला सुनेको, फेसबुकै हेरेको थिएन, अब
किन चाल नपाउनु? राजन गुरुले चाहिँ
बिहानैबाट थियो, नयाँ साल नयाँ सरकार भनेर त बिहानैबाट थियो त न्युज।
क्लब हाउसमा कसैले केही बोलेन।
हिजोदेखि हल्ला भएको हो है।
त्यो त त्यो सामान्य गफ भन्ने कुरा अलि पछिल्लो पटक पो बल्ल।
अब यस्ता हल्लाले बजार झर्दैन के, अब लगानीकर्ता स्ट्रङ भइसकेका छन्। यस्ता सानातिना हल्लाहरूले ढलिसकेपछि एक दिन के हुन्छ बजार त्यो भन्न सकिँदैन। त्यो ढल्दै नढली अब त्यो हप्तै पछि ढल्ने सरकारको लागि चाहिँ मान्छेले सती जान सक्दैनन् हेर्नु, सस्तोमा सेयर बेचेर। अब जम्मा 33 दिन बाँकी छ 3200 बजार पुग्नको लागि, त्यो तपाईँहरूलाई थाहा छँदैछ हेर्नु।
प्रचण्डको कुरा बजारले पत्याउन छोडे जस्तो छ।
तर प्रचण्डले भित्री तयारी गरेर सरकार ढाल्न नसकेपछि बाहिर बाहिर बरबरा हो कि जस्तो लाग्दैछ। सरकार चाहिँ ढल्दैन कि ढल्छ, के हो यो?
होइन, यो सरकार ढल्ने नै हो भने चाहिँ आज त्यो 40-50 पोइन्टले मार्केट घट्नै पर्ने हो।
हाम्रो
सरकार खोइ
हाम्रो राज सरले अस्ति पनि राजा ल्याएको, अहिले सरकार ढाल्नुभयो, के हो?
तर यस्तै गरी अब राजा ल्याउने सरकार ढाल्ने यस्तै गर्न थाल्नुभयो भने उहाँलाई पनि जतिले मान्दैछन् ती मान्नेहरूले मान्न छोड्दैन।
सबै कुरा भन्न मिल्दैन है, 5200 हुरुरु हुन्छ।
यो सरकार ढल्ने कुरा धन्न भोलि छुट्टी भयो, भोलि बिर्सिन्छन् मान्छेले, पछि एउटा बुम बुम नै हो फेरि।
भोलि त आफ्नै घर परिवार पनि नसम्झिने हुन्छन् यिनीहरू। हेर्नुहोस् नयाँ वर्ष छ, हेर्नुहोस् बिहानदेखि रक्सी खाने होला नि को कोले, सब बिर्सिन्छ।
यो थेगो पनि साह्रै पपुलर भयो है।
भोलि यति दिनपछि त बिर्सिन्छन्। अस्ति नै पनि यो ग्रेलिस 2-4 दिनपछि त बिर्सिन्छन् मान्छेले। अब बिर्सिसक्यो, भ्याइसक्यो, पचाएर गइसक्यो भन्थे।
बिर्सेकै हुन् राजन दाई, बिर्सेकै हुन्।
अब हरेक कुराहरूलाई बिर्सिन्छन्, एक दुई दिनपछि भन्छन्, तर त्यसको असर भनेको वर्ष दिनसम्म देखिरहेको छ।
तपाईँले भन्न खोजेको के ग्रिलिसको असर अहिले पनि परिरहेको छ भन्न खोज्नुभयो राजन दाई?
एकदमै एकदमै परिरहेको छ। त्यो अहिले भ्याइन।
ग्रे लिस्टको सूचना आएको बेलामा बजार 200-300 अङ्क बढ्ने, त्यो बेला असर नगर्ने, अहिले आएर असर गर्छ भन्ने हाम्रो राजन गुरुलाई हामी के भन्न सक्छौँ ल भन्नुहोस् तपाईँहरू।
तपाईँको मूल्याङ्कन 98 छ। तपाईँको मूल्याङ्कन त्यसरी घाममा सुकाउनुहोस्, पटक पटक कति फेल खानुहुन्छ, कस्तै बोल्नुहुन्छ है।
ल ग्रे लिस्टको सूचना आएपछि बजार बढ्या हो कि होइन ल भन्नुहोस् गुरु,
त्यो त भरम छैन
तर
त्यति मात्र भन्नुहोस् तपाईँ।
होला। त्यो त सुन्नुहोस्।
राजन सर, एउटा कुरा के हो भने यो सरकार ढलेर घट्छ भन्नेलाई पनि अस्ति त्यो एउटा हाम्रो यो के ग्रेड लिस्टको सूचना आएको दिन 200 अङ्क बढाएको जस्तै गरेर बढाएर भिराउँछन् है।
हो, त्यस्तै गर्न पनि सक्छन्।
हो, लगानीकर्ता यतिको चाहिँ हुनुपर्छ, काजीजी जतिको हुनुपर्छ। राजन गुरु तपाईँ हेर्नुहोस्
अनि यो सरकार आएर अनि के नाप्या छ र हो सरहरू, यो सरकार जान्छ भन्दैमा दुःख बनाउनु पर्ने कुरो ल भन्नुहोस् त।
कुरो उत्तर पाइहाल्नु त 98 सरले उत्तर पाइहाल्नु भयो त नि काजी साहबबाट।
खै को को यो सरकार गयो भने बजार घट्छ भन्ने को सर हुनुहुन्थ्यो? ल अगाडि आउनुहोस् त, अघि भर्खर बोलिरहनु भएको थियो।
त्रिपुरी सर हुनुहुन्छ तल कमेन्टमा।
यो सरकारले के चाहिँ नाप्यो र हेर्नुहोस् होइन, अनि यो सरकार भएर खुसी हुनुपर्ने के छ ल भन्नुहोस्।
त्रिपुरी सर माथि आउनुहोस् तपाईँ।
को भर्खरै बोल्नु भएको,
त्रिपुरी दाई माथि आउनुहोस्
ल
मलाई उत्तर चाहियो।
तपाईँ।
सरकार ढल्छ भनेर कमेन्ट गर्नेले पनि ल माथि आएर भन्नुहोस् होइन, कमेन्ट हेरौँ कसले
भन्नुहोस्, बोल्नुहोस्,
यानि यो सरकारले के चाहिँ गर्यो भने के
भन्नुभएको छ।
बोल्नुहोस् तपाईँहरू।
चाहिँ गर्यो, खुसी हुने कुरा के गरेछ ल भन्नुहोस्।
ल कसैले उत्तर दिनुहोस्, नभए एउटा उत्तर मैले दिन्छु।
यो बजार बढाउने काम के गर्यो ल भन्नुहोस्, उत्तर चाहियो तुरुन्तै। बोल्न पाएपछि जे नि बोल्ने तपाईँहरू, ल उत्तर दिनुहोस्।
एउटा उत्तर मैले दिन्छु ल, कसैले नदिने भए। अब विष्णु आउँदा 300 अङ्क बोकेर आएका थिए, त्यो अङ्क लैदिनु त होला नि फेरि, अब के थाहा।
कस्तो 300 को कुरा गर्नु,
रिजन चाहियो क्या, रिजन चाहियो, त्यसै त्यो
अब त्यो 300 अङ्क
विष्णु
हावा कुरा गरेर भएन।
बढ्न पनि त के रिजन थिएन त नि।
300 होइन है, विष्णु चाहिँ 50% बढ्या हुन् विष्णु आएपछि बजार।
यसो छ है, अबको सरकार ढल्यो भने थाम्ने हाम्रो विनोद चौधरी छन् हेर्नुहोस्। अब अस्तिको सक्यो हेर्नुहोस्, विष्णु पौडेल सकिए।
अनि के भने त्यो, अनि यो सरकार किन बन्यो भन्ने कुरा हेर्नुहोस्, लुट्न नपाएर हेर्नुहोस् होइन, हामीलाई थुन्न लाग्यो भनेर बनेका हुन्, अनि ढल्छन् त यिनीहरू। लजिक लगाउनुहोस् क्या त्यता, हेर्नुहोस् किन बन्यो सरकार, त्यति जानुहोस् न।
हाम्रो नेपालकै एसियाकै सबभन्दा अरबपति।
हामीलाई थुन्नै आँटे भन्ने कुरा सुरु भएपछि अनि रातारात बनेको सरकार होइन, अनि भाउजूलाई थुनेर हाल्ने कुरासम्म पुगेपछि सरकार बनेको हेर्नुहोस्, त्यो नबिर्सिनुहोस्। पछिल्लो समय प्रचण्ड 3 महिनामा कति लोकप्रिय भए हेर्नुहोस् त। अस्ति त्यो कलेजको चुनावमा 81 सिट कहाँबाट आयो? पछिल्लो 3 महिनामा उनले जे जे त्यो काण्डहरू निकाले त्यसको प्रतिफल हो त्यो हेर्नुहोस्। तपाईँ हामी धेरै रुचाउँथेनौँ, पछिल्लो समय 3 महिनामा प्रचण्डले ल केही त गरे, यी मान्छे चाहिँ अलि ठिक रहेछन् कि भन्ने त गराए नि।
ए सन्तोष सर,
त्यो भएर हेर्नुहोस्,
तर
जे गर्छ भने पनि
यो सरकारले चाहिँ केही गरे जस्तो लाग्दैन है मलाई चाहिँ।
अस्ति राजाको
300 अङ्क बोकेर आएका हुन्।
यो सरकार छ भनेर खुसी हुनुपर्ने, यो सरकार भएपछि बजार बढ्छ, के के न हुन्छ,
बारेमा
300 विष्णुले
हाम्रा कम्पनीहरूले धेरै पैसा कमाउँछन्, देश सुध्रिन्छ भन्ने चाहिँ मैले अहिलेसम्म कति महिना भयो आएको सरकार आएको एउटा कुरा पनि देखेको छैन। र सरकार ढल्ने चाहिँ मैले देखेको छैन। यी लुट्न आएका हुन् हेर्नुहोस्, मिलेर खानालाई यिनीहरू चाहिँ मिलेरै बस्छन्, त्यति चाहिँ विश्वास छ मलाई है।
नाम त्यही नाम 300 अङ्क
काम गर्न चाहिँ आएका होइनन् है।
यो हाम्रो पोर्टफोलियो बचाउने मान्छे सरकारमै, हाम्रो पोर्टफोलियो चाहिँ सरकारमै हुने मान्छेले बचाउन एकदम तयार भएर बसेका छन् हेर्नुहोस्।
खै अघि भर्खर बोल्ने मान्छे कता गयो यार, हिँडे क्या हो?
सब खोइ कोही भेटिन्न हेर्नुहोस्।
हिँडे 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 हिँडे
यसो ताइन तुइका कुरा गर्ने यार,
बोल्नै नदिने।
हिँडे हिँडे।
एउटा उत्तर दिन नसक्ने।
कमेन्ट त ठोकिराखेको छ सन्तोष तल।
जो मान्छे आएका थिए
तर
तपाईँ नै गटङ दिनुभयो, कोही बोल्न सकेनन् हेर्नुहोस्।
सक्दैन सक्दैन। धर्का शास्त्रीले राम्रो कुरा गर्नु भएको छ अहिले। राजन गुरु मात्र अब बोल्न सक्ने भने राजन गुरुलाई तल आउनलाई अब को आउनुपर्छ माथि भन्ने कुरो चाहिँ अब तपाईँलाई थाहा छँदैछ।
यी बुढा काम छैनन्, यी बुढा काम छैनन्, यी बुढा काम छैन।
मैले
सधैँ सेयर छैन भन्ने, दिनै इडिएस आएन भन्ने भनेपछि
सर होइन, मैले इडिआइएस गरेको भर्खर फोटो हालिदिउँ।
ढल्छ ढल्छ भन्दा भन्दा यार कति महिना चलिसक्यो यार, ढलेन यार। अस्ति उहिले ढालेको थिए मान्छेहरूले, ढलेन।
इडिआइएस गरेको फोटो हालिदिउँ।
अब केही काम गर्नलाई, केही क्रान्ति गर्नलाई हेर्नुहोस् होइन, के अरे के क्रान्ति गर्छु भन्थे अरे यिनीहरूले, आर्थिक क्रान्ति है,
होइन फेरि धर्काजी होइन यसो पनि भनेको थियो धर्काजी, हाम्रो केपीओलीले के भनेको थियो भने, प्रधानमन्त्रीले के भनेको थियो भने योभन्दा 2-3 महिना पहिले नै फागुन चैततिर फेरि यिनीहरूले एकचोटि मेरो सरकार चाहिँ
ल आयो, भर्खर आयो, इडिआइएस आयो भर्खर, हेर्दा हेर्दै है आयो आयो, होल्डिङमा बल्ल भर्खर देखायो ल, ठ्याक्क 59 मिनट नहुँदाखेरि देखायो।
केही गर्दैनन् हेर्नुहोस्, केही गरेका छैनन् खासै, केही गर्छन् जस्तो पनि लाग्दैन हेर्नुहोस् है। अब केही देश बनाउनलाई केही गर्नलाई भए छुट्टै कुरा हुन्थ्यो, यहाँ चाहिँ अब मिलेर खाउँ, सत्तामा बसिरहौँ भन्ने उद्देश्यले आएका छन् हेर्नुहोस्। एउटा यही लजिकले गर्दा पनि यिनीहरू मिलेका हुन् र फेरि पनि मिल्छन्।
होइन, यो फेरि प्रचण्डले
अब काङ्ग्रेस चाहिँ यहाँबाट जाँदैन, बरु मलाई चाहिँ केपी बाको विश्वास छैन है। हेर्नुहोस्, काङ्ग्रेसले अब पालो आउँछ भनेर पनि पर्खेर बस्छ हेर्नुहोस् है, सपोर्ट गर्छ, तर केपी बाको फेरि विश्वास चाहिँ लाग्दैन मलाई, लाग्न चाहिँ।
केपी बाले सरकारमा बसेर चुनावमा जान हुँदैन भन्ने
केपी बा फुत्त माओवादी अरू सबै मिलाउन लाग्न पनि सक्छन् है।
यसो छ। केपी बाले चाहिँ के सोध्छन् भने सरकारमा बसेर चुनाव लड्दा हारिन्छ, अब काङ्ग्रेसलाई जिम्मा लाउने र सरकारबाट बाहिरिने भने 10 महिनापछि चाहिँ बाहिरिन सक्छन्। हेर्नुहोस् ल, हेर्नुहोस्, अब तपाईँहरू बोल्न पनि छोड्नु।
इडिएस आयो है सरहरू।
यो राजन दाईसित सेयरै छैन भन्नुहुन्छ यार, जहिले बेच्छन् बुढाले, कसको चोरेर बेच्दो रहेछन् यार बुढाले।
हे भगवान्, छ कि छन्, मैले कहिले छैन भनेपछि छन् त नि भनेको छु त नि, पुराना पनि छन् भन्नाले केही महिना अगाडिका अझका कोही होइन।
तर आज तपाईँले इडिएस के को गर्दै हुनुहुन्छ? राधीको हो? राजन गुरु
महँगो सेयर
जे बढ्यो त्यही इडिआइएस हो राजन दाईले गर्ने भनेको, जे जे बढ्यो त्यही त्यही राजन दाईसित।
राधी बेच्दै हुनुहुन्छ आज?
आज मैले बेचेको वाला चाहिँ 2.5 हो कि 3% कति बढेको छु। दुई पोइन्ट ए अहिले त 2.09मा बसेछ। थोरै किता थियो एउटा चाहिँ लौ त नि भनेर राखिदिएको थियो ट्याट्ट।
यहाँ काजी साहब के भइरहेछ भन्ने चाहिँ हेर्नुहोस्, हामीलाई चाहिँ मूर्ख बनाउँछन् क्या मान्छेहरूले, हामीलाई यिनै विज्ञहरूले हेर्नुहोस् है, त्यो सिटी रेसियो 90 तल आयो भने 3200 त सजिलै काट्छसम्म भनेका हुन् कि होइनन् ल भन्नुहोस् हो। अनि ब्याजदर एकल अङ्कमा आयो भने 3200 त सजिलै काट्छ त्यो पनि भने हेर्नुहोस्, ब्रोकर थपेपछि पनि भने। अस्ति केही महिना अगाडि त केही दिन अगाडिसम्म चाहिँ गभर्नर गयो भने चाहिँ 500-700 अङ्क त फ्रिली बढ्छ पनि भन्ने हेर्नु, 3600 3700सम्म पुग्छ पनि भने।
हो, विष्णु पौडेल अर्थमन्त्री हुँदा 2500 जान्छ भने 3000 गयो। यिनीहरूले केही जान्दैन,
ए हुरुरु टोलीले भने हो नि
अनि यी केही थाहा छैन यी
सब उल्टा पुल्टा हुन्छ,
त है,
मान्छेलाई, तपाईँ हामी जस्तै
केही जानेन।
हुरुरु टोलीले भने त हो नि,
हुन् क्या, केही जानेका मान्छे होइनन् हेर्नुहोस् है, त्यसै गफ दिने हुन् हेर्नुहोस्।
2584 जान्छ भने 3000 गयो, जाने त यिनीहरू।
टाइम पास गर्न आएका हुन् हेर्नुहोस् है, टाइम पास गर्न आएका हुन् यी मान्छेहरू पनि, जानेका मान्छे चाहिँ होइनन्, कोही पनि होइनन् हेर्नुहोस्। जानेका भए सबै मिलाउने भए पैसा छापेर अहिले अरबपति हुन्थेनन्, यहाँ गफ दिएर बस्थे।
हुरुरु टोलीले है।
त्यसै आयो मान्छेलाई अराजक बनायो होइन, चाहिने नचाहिने कुरा गर्यो, विज्ञ बन्यो,
किनेसी बुम बुम भनौँ, बेचेसी डुम डुम भनौँ।
अनि किनेपछि चाहिँ हुरुरु भन्यो, बढ्छ भन्यो, नेप्से कहाँ पुग्छ भन्यो, ए बढ्ने नै हो भन्यो, राम्रा राम्रा कुरा मात्रै गर्यो, अनि पोर्टफोलियो खाली छ भने सक्यो, नहुने कुरालाई पनि यस्तो उस्तो भन्यो, हो मान्छेको ब्लड प्रेसर बढायो अरे, हो हेर्नुहोस्, हो निश्चल सरले भनिसक्नुभयो।
हो, बढायो बढायो।
अनि
तर राजन गुरु पनि टाइको नै हुनुहुँदो रहेछ है। उहाँ पनि अब 15-16 हजार कितावाला सेयर चाहिँ इडिएस गर्दै हुनुहुँदो रहेछ अहिले।
नहसाउनु न,
60 नम्बरबाट
आरबिसिएल
अहिले बुढा बेहोस हुन्छन्, मसँग 15,000 किता एउटै कम्पनी थियो भनेर
सेलिङ दिएको आज 60 नम्बर ब्रोकर,
होइन,
तर्सिन्छन् अहिले बुढा।
आज 60 नम्बर ब्रोकरबाट सेलिङ भनेको राजन दाईले भन्ने कुरा आयो है बजारमा।
आरबिसिएल
60 नम्बरबाट जति पनि सेलिङ छ राजन दाईको हो।
उहाँको आज आरबिसिएल चाहिँ सेलिङ भएर रहेछ है। ठिकै छ,
ए सही भन्नु।
ल देखाइदिनुहोस् इडिएस तपाईँको आज
हो कि होइन? 1098 सर, हामीलाई भन्नुहोस् त, हामीले यहाँ सुन्नु लागेको 4.5-5 वर्ष हुनु लाग्यो, जहिले आयो मान्छेलाई चाहिँ
एकदम
इडिएस
नचाहिने बेलामा उचाल्यो,
मैला बनाउने काम लागेको छ।
यस्तो इडिएस
चाहिने बेलामा थचार्यो, बेला भएको छैन भन्यो,
अब
98 छ, यस्तो छ सुन्नु।
अत्यायो।
ती विष्णु बस्यालले सुनको बारेमा के विश्लेषण गरेका थिए, के के पोस्ट गरेका थिए होइन?
त्यो त हटाएर त्यो पोस्टै गायब भइसक्यो। अमेरिकाको स्टक मार्केटको एउटा त्यो तल झारेको थियो नि चार्ट है, त्यो पोस्ट गायब छ, सुनको चार्ट गायब छ। त्यो एक दुई हप्ता अगाडिको छैन त्यहाँ, हेर्नुहोस् गएर।
अनि यस्तालाई 50,000 दिएर पढ्ने मान्छे कस्ता हुन्?
अनि हाम्रो त नेपालको अस्ति नै एक दिन चाहिँ त्यो तल झरेको कि क्यान्डल थियो नि त्यो छ के अरे, अस्ति 2900 पुगेको थियो नि पछिल्लोचोटि 2900 पुग्दै गर्दा 2500 कतितिर इन्डेक्स थियो हेर्नुहोस्, फर्केर माथि जाने जाँदै गर्दाखेरि तल झारेको चार्ट बनाएका थिए नि, त्यो चार्ट पनि छैन नि त नि, गायब बनाए हेर्नुहोस्।
अस्ति नै एक दिन पनि दिउँसो डिलिट गरेँ त्यो स्पिन टप के बनाउँछ भन्दाखेरि सुटिङ स्टार के अँ। अनि एक दिन सुटिङ स्टार हो के भनेर बनाएँ, पछि आधी घन्टापछि अर्कै दिएको त डिलिट।
हो हो, त्यो गायब भएन।
अझ विष्णु गुरु आउनुभयो, उहाँको सुनौ सुनौ भनेर साथीहरू एकदम सुन्नलाई आतुर हुनुहुन्छ।
झगडा गर्छन् विष्णु गुरुको सुन्न पाइएन भनेर साथीहरू।
खै यहाँ एक के अरे अपूर्व श्री सरको चाहिँ त्यहाँ ऊ नै गायब भयो, च्याटै गायब भयो हेर्नुहोस्। गभर्नर आएपछि 400-500 अङ्क भनेको के लेख्नु भएको जस्तो लागेको थियो, च्याटै हेर्नुहोस् डिलिट गरे मान्छेहरूले।
नेफुली सरले नि भन्नुभएको भन्ने कुरो लेख्नुभएको थियो, मैले यहाँ पढेको थिएँ।
हो, मैले चाहिँ पढ्नु भ्याइनँ, यसो फुत्ता आएको थियो। हेर्नुहोस् सबै गफै दिने हो क्या ए मान्छेहरू होइन। अब तपाईँ हामी जस्तो गफ गर्ने, रमाइलो गर्ने, टाइम पास गर्न आएको भए त केही थिएन, मान्छे विज्ञ बन्न थाले, मै हो भन्न थाले।
लु अगाडि बढाउ हेर्नुहोस्।
यो बजारमा कोही जान्ने छैनन्, सबैले मौका गर्न खोज्छन्।
यहाँ साथीहरूलाई ब्लक, साथीहरूलाई रुममा ब्लक हान्ने भन्ने कुरा सुन्नमा आयो है सरहरू, कसले हाने खोलिदिनुहोस्।
ल कसलाई हान्यो, कसले कसलाई हान्यो ल भन्नुहोस्, कसले
मेरो त ब्लक
खै यहाँ
कसलाई भन्नु
लिस्टमा
प्रफिट ब्रो पाण्डे,
हेर्नुहोस्।
एकजना मान्छे पनि छैन है।
प्रफिट ब्रदर पाण्डेजी सबैलाई ब्लक हानेर यहाँ गुन्डागर्दीको हो भनेर आन्दोलन गर्दैछन् हेर्नुहोस्। कसले हान्यो खोलिदिनुहोस्।
मेरो त एकजना ब्लक लिस्टमा छैन भाइ।
ज्ञानगुणका कुरा।
लोत खेलाउने भए। बजार किन घट्यो भनेर चाहिँ त्यो खुद कारण चाहिँ कसलाई थाहा छैन। फेरि सब फेरि यहाँ गफ दिन चाहिँ माहिर छन्। बजार घट्यो भन्दा नि बढ्न किन मानिरहेको छैन भन्नेको मूल कारण चाहिँ एउटा आर्थिक प्रतिवेदन सुधार गर्ने भनेर चाहिँ एउटा रामेश्वर खनालको संयोजकत्वमा बनाएको थियो। त्यसबाट नि खासै भने जस्तो नआएपछि निराश छन् मान्छे भन्ने कुरो चाहिँ मैले सुनेको छु। अब यसलाई चाहिँ मिडियाबाट चाहिँ जलप लगाएर अलिकति राम्रो के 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 भन्ने आइरहेछ, तर रियालिटीमा त्यस्तो छैन भन्छन्।
अब हेरौँ, यसबाट नि मान्छेले चाहिँ बिर्सिन थालेपछि अब माथि नगएको भनौँ न, नगएको कुरो बिस्तारै मिल्दै जाला। खास कुरो चाहिँ यतातिर छ। अब के गर्ने? ट्रम्पलाई पनि घुँडा टेकाइदिएछन्। इलेक्ट्रिक के अरे स्मार्टफोन, इलेक्ट्रिक सामानहरू के केमा चाहिँ टेरिफ हटायो अरे। यस्तै यस्तै हो। को
हाम्रो नेपोली दाइले तपाईँलाई त तल बसेर क्वेसनका क्वेसन ठेल्नु भएको छ है परिवर्तन।
के नि अब त्यो उहाँको त्यो लेखाइबाट चाहिँ मैले के अनुमान लगाएँ नि, अब हाम्रो यहाँ भन्छन् नि अब सेयर बेचेर बसिया भएर भनेको भन्छन् नि, हो त्यस्तै ठाडा आरोप लगाइदिन्छु मैले पनि उहाँलाई। अब मैले दिने उत्तर समग्रमा त्यही हो।
भनेपछि भनेपछि सरकार ढल्छ भन्ने न्युजमा लक्ष्मी के अरे हाम्रो राजु दाइले सेयर बेचेको भन्ने कुरो भयो नि त।
के भनेपछि नेपोली
उहाँले राजा 15 गते लिएर आउनु भएको, 26 गते राजा ल्याएर उहाँले चाहिँ शुभराज्य अभिषेक नि गराइसक्नु भएको। के अब
भनेपछि राजु दाई पनि खटखटै नै हो भन्ने कुरो भयो।
अनि परिवर्तन गुरु नमस्कार है, कहाँ हराउनु भयो तपाईँ? धेरै दिनपछि आउनुभयो, कुरो के होला भन्नुहोस्।
म यतै छु। अब यहाँ बोल्न सधैँ सरकार ढाली भन्छन्, सधैँ सरकार ढाली भन्छन्, अनि बजार सकियो भन्छन्।
अघि त्यही कुरामा म हक्कानिँदै थिएँ, रुम बन्द गर्दै हेर्नुहोस् है।
अब बेकारको कुनै बेकारको चाहिँ कुरामा के
अहिलेको नारा त नयाँ नयाँ साल नयाँ सरकार अरे, हेर्नु न परिवर्तन दाई नारा पनि फेरिएछ।
होइन त ढल्ने म मेरो कुरा के भने त्यो त परिवर्तन सर होइन, त्यो ढल्ने र आउने चाहिँ त थाहा भएन हेर्नुहोस् होइन।
भदौदेखिको ढालिसके, भदौदेखिको अहिलेसम्म ढाले, दैनिक एउटा ढाले।
अनि हामीलाई चाहिँ यही यो भएर सरकार भएर केही उपलब्धि भए जस्तो लाग्दैन मलाई।
कुन भएर के हुँदैन भन्ने कुरो थाहा पाउनु पर्यो नि।
अर्को आएर नि केही हुँदैन। अब हाम्रो दुःख हामीसँगै रहन्छ हेर्नुहोस् है। अब तपाईँ हामी चाहिँ बरु परिवर्तन सर त सरकारमा अलिअलि चाहिँ केही गर्न यसो आफ्नो कुरा राख्ने चाहिँ त्यो राख्नुहुन्छ हेर्नुहोस्, दखल राख्नुहुन्छ।
मेरै हो नि।
हाम्रो त त्यो पनि छैन हेर्नुहोस्। हाम्रो यहीँका साथीभाइले सुन्दैनन्, अरूले कहाँ कहाँबाट सुन्थे र है।
कसका विनोद चौधरी कुरो चाहिँ बिके छैन, अब हाम्रो कुरो बिक्छ।
अनि त्यसै टाउको दुखाएछन् साथीभाइहरू, आफैले सरकार बनाउने ढलाउने जस्तो गर्छन्, गभर्नर आफै ल्याउने जस्तो गर्छन्, बजार पनि आफूले किनेपछि आफै उडाउने जस्तो गर्छन्, आफूले बेचेपछि बजार आफैले झारे जस्तो कुरा गर्छन्।
ए
दङ्ग पर्छु म बेला बेलामा।
विनोद चौधरी कुरो त बिक्दैन, अब हाम्रो कुरो के बिक्ला र?
त्यही भने त।
अब उहाँहरूले त के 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 लिएर आउनुहुन्छ, लिएर आउनुहुन्छ। यो हुइयाबाद काम छैन कि, यस्ता हुइयाबादमा लाग्नुहुन्न भन्यो, खै मान्दैनन्।
फेरि मलाई चाहिँ फेरि केही थाहा हुँदैन हेर्नुहोस्, फेरि केही थाहा हुँदैन, न पैसा कमाउन थाहा सकियो, न हेर्नुहोस् कतैबाट इन्साइडर आउँछ, न केही मेसो पाइँदैन, न कोही ठुलो मान्छे चिनिया छ। संसार भन्ने के क्लब हाउस भइसक्यो आफ्नो। फेरि गुरु जति यहीँ हुनुहुन्छ सबै मेरो।
त्यही नचाहिने कुरा गरेर अब मैले अस्ति नै भनिदिइसकेको छु।
नेपाली सरको मेसेज आएछ, भित्री कुरा खुलाउनुहोस्, रविको केस मिलाएर दाजुलाई प्रधानमन्त्री बनाउनुहोस् परिवर्तनजी भनेर आयो।
ए कुराकानी के छ।
100वटा च्याटमा 90वटा त आज राजु दाईको छ यार। कति भ्याइने भयो यो राजु दाईलाई आज। के भयो राजु दाई?
खै ल जम्मै उहाँको रहेछ त, अनि उता पनि उहाँको मात्रै थियो।
उमेर बढेपछि त मान्छे झन् बुद्धिमान हुँदै आउँछन् भन्थे, झन् त्यो के भयो भने के। ल आउनुहोस् माथि तपाईँ आएर ताइन तुइका।
घरमा भए बोल्न मिल्दैन, त्यसलाई माथि आउनुहोस् त गुरु ल भएन।
निकिता पौडेलले नि यति सपोर्ट गर्दिनन् होला रवि लामिछानेको, त्योभन्दा बढी उग्र भएर निस्किएका छन्। के आइला आयो यस्तो यो,
अब भौमान भन्न सुरु गरेको उहाँले आफै हो के अरे।
के आइला आयो यस्तो यो? आयो कहीँ यसो उसले सर्वोच्चमा चाहिँ भ्याकेट हालेर चाहिँ यसो मेरो चाहिँ मुद्दामा चाहिँ मलाई जेल बाहिर राखियोस् भनेर हाल्यो, त्यसमा पनि उगनाइ गरेको छ।
होइन अघि नलेज सर, अघि म आएर हक्कान्ने एक्कासी के त्यहाँ पहिलेदेखि भएको थियो र अलिअलि?
ए पहिले हो राजु दाई दिएको
कहाँ चाहिँ
ए मलाई थाहा थिएन हेर्नुहोस् होइन, म त थाहा थिएन, म त एक्कासी आएर हक्कान्ने होइन, म सुनेको पनि थिएन फेरि।
हुन्छ च्याटमा। तपाईँ हकानिएपछि त झन् राजु दाई एग्रेसिभ रूपमा।
ए मलाई चाहिँ थाहा थिएन, च्याटमा चाहिँ अघि पनि त धेरै देखाएको थिएँ, च्याट पढ्न चाहिँ भ्याइनँ म, अहिले पनि च्याट उहाँको मात्रै छ।
शिखर इन्सुरेन्स आधी पैसा बेचे झड्कामा चाहिँ सबलाई गाली गरेर बसेको हो क्या? लाउनु न माथि, बेच्नु पर्दैन भन्दा नि बेच्ने अनि त्यहाँ
हेर्नुहोस्, तपाईँहरू यही बुद्धि छ कि तपाईँहरू आफू पनि सही कुरा भन्नुहुन्न, सत्य कुरा पचाउनुहुन्न, यस्तो लफडा लफडा चलिरहेको कुरा तपाईँ भन्नुहुन्न, अनि केही कुरा भन्यो भने चाहिँ सेयर बेच्यो यस्तो आरोप लगाउनुहुन्छ। अनि तपाईँहरूसँग के कुरा गर्ने भने केही कुरा भन्यो कि सेयर बेच्या हुन्छ, नेगेटिभ कुरा गर्यो भने सेयर बेच्या हुन्छ।
ए बाबा, उसले उसकी श्रीमतीले चाहिँ सुन्नु सुन्नु सुन्नुहोस् सुन्नु न सुन्नु सुन्नुहोस्, उसकी श्रीमतीले चाहिँ ला फेरि अब
अनि तपाईँलाई सबैलाई बुमबुम भनिदिनु पर्ने, त्यो देख्नु भएको छैन अवस्था के छ। अनि यस्ता पाङ्देरी कुराहरू अनि म चाहिँ तपाईँहरूसँग वाद विवाद गर्नुपर्ने त्यो तरिका हुन्छ?
उसकी श्रीमतीले चाहिँ जेलबाट निकालिदियो भनेर सर्वोच्चमा, सुन्नु सुन्नु, 10 वर्षभन्दा माथिको चाहिँ आरोप लगाएर चाहिँ मुद्दा दायर भएको कुरोमा सर्वोच्चबाटै लिनुपर्ने भएर उसकी श्रीमतीले सर्वोच्चमा मुद्दा हाल्यो।
सतही रूपमा तपाईँ आफू यत्रो बौद्धिकता भएको मान्छे सतही रूपमा गएर हुन्छ? हेरौँला हेरौँला भने ती पनि हेरौँला दिन आउला, किन आत्तिएको?
ए बाबा, अनि त्यहाँबाट मुद्दा सर्वोच्चले छोड्यो भने त छोड्यो त, अब किन तपाईँ हामीले टाउको दुखाउनु पर्यो त भने के?
आउला, पर्ख्नु न, पर्ख्नु न, हेरौँला क्या, हेरौँला, सत्य बताइदिनुहोस् न।
ए
तपाईँ त भित्रीको मान्छे, हामी त सत्य खोजिरहेछौँ, न्युजले धेरै नोइज गराएको भएर
वाहियात कुरा। ए कानुनी प्रक्रियामा भएको काममा पनि तुफान खोजेर बसिरहेको छ।
सत्य कुरा बताइदिनुहोस् न। तपाईँ त घरभित्रको मान्छे, गभर्नर लिएर कतिपल्ट कतिवटा नाम बोकेर देउवा र ऊ भाउजू जानुभयो, दाजु भाउजू जानुभयो, त्यो कुरा बताइदिनुहोस् न, कमसेकम सत्य त
केही छैन, मैले त केही देखाएको छैन।
हो
थाहा पाइन्छ।
खिरै बोकेर गयो होला जेलमा, होइन?
परिवर्तन सर, हाँसेर जित्न पाइँदैन भन्नुहोस् कुरो के हो?
खिरै बोकेर गयो होला। बेकार कुरा।
यत्रो नाम तिन चारवटा नाम लाँदाखेरि लास्टमा गएर निलम ढुङ्गानालाई अगाडि सार्छु भनेर बड्डी कसेर बसेको, गभर्नर गएर मुद्दा हालेको पछिल्लोपल्ट देखिहाल्नु, आज मात्रै गएर त्यहाँ हालेर गिजोलेको, पोलिटिकल गिजोल्या छ, गभर्नर गिजोलेको छ, अनि तपाईँहरूलाई चाहिँ गभर्नर गएपछि बढ्छ भनेर मान्छेलाई आरोप लगाउनुहुन्छ। सानो कुराले कति असर गर्छ। तपाईँहरू चाहिँ के कसै कुनै एउटा कुराले बोलेको कुरा लिनुहुन्छ, त्यसपछि विकासक्रम भएको भट्ट साउजीले गएर नाका औँलो लगाएर ओलीलाई गरेको फागुनमा भनेको सुन्नुभयो त्यो बेला तपाईँहरूले सुन्नु भएन भने त्यो सरकार चाहिँ हटाइदिन्छु कि यो गर कि होइन भने त्यो तेरो खैरियत छैन भनेर त्यही बेला गएको होइन र।
भनेपछि गभर्नर
तपाईँहरू त्यो कुरा सुन्नुहुन्न, अनि तपाईँहरू बेचो र
वाहियात। फेरि क्या
सरकारै ढल्ने भयो।
किन भनेरतिर जानुहुन्छ। अनि सतही जानेसँग छलफल गरेर फाइदै छैन क्या। सिधा कुरा भन्दाखेरि जो सतहमा उत्रिन्छ त्यो व्यक्तिसँग छलफल गर्नु बेकार छ है। त नोइजमा बसिस् भन्नुभयो भने भन्नुहोस्, किन पछिल्लोपल्ट देखिएका चिज यही छ कि त गोप्य कुरा थाहा पाउनु पऱ्यो भित्री कुरा, तर बाहिर जे देखिएको छ। अर्थमन्त्रीले आज पनि के भनेको छ, छिट्टै नियुक्त गर्छु भनेको छ। छिट्टै भनेको कहिले? अब त लर सर्वोच्चमा लर हालिदियो मुद्दा, अब त कति महिना फैसला होला त्यो भन्नु त। ओलीको चाहना यही छ, लम्बाउनु र कायम कामु गभर्नर लामो समय लिएर जाने, अनि पछि ताक पऱ्यो भने यसलाई बनाउने, नभयो भने छोडेर हिँड्नु पऱ्यो भने पनि एउटा यो मुद्दाले लामो समय अल्झाउने उसको प्रयास छ, देखिरहेको छ त्यो कुरा, सामान्य विश्लेषणले पनि देखिन्छ। परिवर्तनजी सत्य कुरा बताइदिनुहोस् न, ती चारजनाको नाम बोकेर गयो किन पास भएन, सुन्नु न।
सत्ता साझेदारमा कुरो मिलेन भन्नु न, सकिगयो नि। ए फलानालाई बोकेको थियो, यसै सरकार ढालिदिएको थियो।
हो यही कुरा भनिदिनुहोस् न त। अनि यही कुरा अनि मलाई चाहिँ सेयर बेच्यो भनेर तपाईँ जस्तो मान्छेले भन्ने, तपाईँ जस्तो मान्छेले भन्न सुहाउँछ सेयर बेच्यो भनेर?
तपाईँले सरकार ढल्यो भन्न थालेको मङ्सिर के अरे भदौदेखि।
मैले भनेकै छैन सरकार। मैले फागुनमा जब त्यो भट्ट साउजीले गएर ओलीको नाका औँलो लगेको थिएँ, त्यसको एक दुई दिनपछि मलाई थाहा भएको हो। त्यहाँबाट मैले अब चाहिँ यो ओलीको ठेगान यदि गभर्नरमा ल्याङल्याङ गऱ्यो भने सरकार गयो भनेर त्यही बेला भनेको मैले। गभर्नरमा ल्याङल्याङ गर्दा बित्तिकै गयो सरकार भनेको मैले भनेको त्यहाँबाट। मैले मङ्सिर पुस वैशाखबाट भनेकै छैन।
त्यसो भने तपाईँको यो विश्लेषण चाहिँ ठिक भएन। किन भएन भन्नु भने तपाईँले राजनीतिलाई चाहिँ कसरी हेर्नुपर्छ भन्दाखेरि सङ्ख्या त चाहियो त, गणित चाहिएन।
गणित त एमाले बाबुको गणित पुग्छ के परिवर्तनजी, किन पिर गरे तपाईँले?
कसरी पुग्छ? ए बेकार, त्यो हुँदैन।
निस्किन्छन् क्या, निस्किन्छन् नि, राजनीति हो क्या, यहाँ सब मिलाउँछन् भने छोड्नु।
ए बेकार भइराखेको सजिलो चाहिँ हुँदैन अरे, अनि असजिलो बाटो खोजेर चाहिँ हुन्छ अरे। अब फेरि त्यस्तो नि हुन्छ कहीँ? सम्भवै छैन,
गिजोल्ने मान्छे थुप्रै छन् होइन, बरु भित्री कुरा के छ सुनौँ क्या। ती चारजनाको नाम लिएर जाँदा पनि चारवटै नाम पनि अस्वीकार किन गरे त?
केही छैन।
यहाँ एउटा सबभन्दा गम्भीर विषय यहाँ छ कि परिवर्तनजी, भनिदिनुहोस् न, सुनौ।
खै मलाई त लागेको छैन।
यो भएन, त्यो भएन, त्यो भएन, मल्टिपल मान्छेहरू हुँदै हुँदै चार पाँचजना मान्छे हुँदैन भन्दा बित्तिकै अनि नियत के छ तपाईँ नबुझ्या होला नि।
खै मलाई उसैको मैले देख्छु।
अब हिजो किन त्यो मैले मिसकम्युनिकेसन भएर छ भनेर हिजो भने ल हेर्नुहोस् त्यो उत्तर प्रदेशको मुख्यमन्त्रीको विषयमा होइन, यी सबै कुराहरू सिनारी हेर्दै जानुहोस् त।
अब राजाले आउँछ चाहिँ नभन्नुहोस् है, फेरि राजाले आउनु लाग्यो भने चाहिँ नभन्नु।
राजाले त्यो अर्को पाटो छ यार, त्यो एउटा त्यो आन्दोलन छ, त्यो कहाँ गएर कसरी टुङ्गिन्छ न तपाईँलाई थाहा छ, न मलाई थाहा छ, न गर्ने मान्छेलाई थाहा छ होइन। त्यो राजाको किनभने त्यो आन्दोलन छेडिएको छ, त्यो पानी के अरे त्यो आगोमा पानी हाम्फाले आयो कि पेट्रोल हाम्फाले थाहा छैन होइन। अब राजनीति बुझ्नेले गर्लान् होइन, त्यो अर्को ठाउँमा जाला होइन। तर जे देखेछ to become minister near further, अब त योग्यता बनाइसक्यो। अब हेर्नु होइन, जुन कुरा देखिएको छ देखिएको कुरालाई सत्य तथ्य गरेर त्यो सतही भाषामा नगइकन भन्नुहोस् के परिवर्तन चाहिँ तपाईँ जतिको मान्छेले, अरू साथीहरूले भने त यी पनि भन्नु।
तपाईँ सरकार ढल्यो भन्ने कुरो गर्नु नै त्यो नै बचकनापन हो क्या, अरूहरूले गरे जस्तो कुरो होइन क्या। त्यो बन्ने भन्ने तपाईँले गणित देखाइदिनुहोस्, तपाईँले गणित देखाइदिनु नि त।
अब प्रचण्डले भने जस्तो त भनेको होइन, जब यो गभर्नरको मुद्दा पेचिलो भएपछि मैले भनेको हो।
ल अब तपाईँले ढल्छ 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 भनेर लेखेको चाहिँ मैले एक हप्तादेखि देखिराखेको छु।
आजै गयो भोलि गयो पर्सि गयो भनेको
मैले कहिले पनि सरकार ढल्छ भनेको होइन, जब त्यो दिपक भट्टले ल्याङ्गिङ गरेपछि अब यिनीहरूको तालमाला ठिक छैन, किन सरकार बनाउने तिनीहरू नै थिए, सरकार बनाउने ती मान्छेहरू हुँदा तिनीसँग न्यु खोज्न गएपछि अब यो धितोपत्र बोर्डले सरकार गठन विघटन भएको, अहिले गभर्नरले अर्को विघटन भयो, बस भइगयो।
म त थिइनँ यहाँ।
यही तालले लाने स्थिति देखेको हो मैले त्यो दिनदेखि नै। यिनीहरू झन् मिलाउनु भन्दा गिजोल्दै
अब सङ्ख्या नि बताउनुहोस्, अब सङ्ख्या नि बताएर भनिदिनुहोस्।
सङ्ख्या त किन बताउनु पर्यो, एमाले बाहेकको सङ्ख्या त जहिले पुगिरहेको हो त, पहिला पनि सरकार बनेकै हो। एमाले बाहेकको सङ्ख्या पुऱ्याउनुहोस् न, पुगिहाल्छ नि। रवि दाई त हाई हाई हुन्छन् कि काङ्ग्रेसको लागि, तपाईँले भन्नुहुन्छ के आर्मी गरिदिएको, अब के नि त परिस्थिति अनुसार तपाईँ भन्नुहुन्छ। हेर्नु
बेकार।
युट्युबमा लिङ्क खोजेर म सेभ गरेर राख्छु, पक्नुहोस्।
त्यो चाहिँ गफै मात्रै हो, त्यो गफै मात्रै हो, त्यस्ता गफका पछाडि नलागौँ। अब बरु भन्नुहोस् कि तपाईँले भन्न सक्नुहुन्छ कि संसद विघटन भएर नयाँ चुनाव हुन्छ भन्नुभयो भने चाहिँ म नि हुन सक्छ, त्यो सम्भावना छ।
हरेक कुरा नहुनुहोस् न, गफै हो। म त्यतापट्टि त मेरो दिमाग छैन, मेरो मसँग न स्रोत सोर्स छ न केही छ, यसमा चाहिँ मलाई थाहा नभएको चिज मैले भन्न सक्दिनँ।
अब हुने कुरो चाहिँ थाहा पाउनु पर्यो क्या, हुने कुरो चाहिँ सम्भावना भएको कुरो चाहिँ थाहा पाउनु पर्यो।
अनि त्यो ए बाबा थाहा नभएको कुरा तपाईँ थाहा छ भने भनिदिनुहोस् न, मलाई थाहा नभएको कुरा कसरी भन्न सक्छु? मलाई जुन कुरा देखिरहेको छु, सरकार बनाउने मान्छेले नै गएर नाका औलो लगेपछि अनि यो परिस्थिति बिग्रेको छ पछिल्लो पटक एक महिनादेखि लगभग सवा महिनादेखि होइन, गभर्नर कुरा जब छलफल त चल्न थाल्यो त्यसपछि भएको कहानी मैले थाहा पाएको। अब गलत हो भने गलत प्रमाणित गरिदिनुहोस्।
है मैले त तपाईँलाई यो स्टेटमेन्ट गएको वैशाख महिनामै के भयो के अरे असारमै के भनेको छु भने तपाईँहरू त असारदेखि नै सरकार बनायो, 15 दिनदेखि नै ढल्यो ढल्यो भने हो। मैले त्यतिखेर के भनेको छु नि, यो बरु त्यो खोलेर सुन्नुहोस्, खोलेर सुन्नुहोस्, कतै होला मैले बोले पनि।
म होइन, त्यो त तपाईँलाई
मैले दुईवटा कुरा भनेको छु, एउटा चाहिँ यो सरकार ढलेपछि बन्ने अर्को सरकार बन्ने उपाय देखिँदैन, विधिवत रूपमा कि विघटन भएर मध्यावधि हुन्छ, किन भए यो व्यवस्थै रहँदैन भनिदिएको छु मैले।
त्यो सबै छोडिदिनुहोस् कि बालुवाटार गएर ती पाँचजनाको नाम दिएको, त्यो पाँचजनाको नामलाई किन ओलीले रिजेक्ट गरेको त्यो कुरा त तपाईँलाई थाहा छ नि, के कारणले रिजेक्ट गरेर यसरी लम्बाउनु खोजे त्यो कुरो त भनिदिनुहोस् न परिवर्तनजी, तपाईँ त भित्रको मान्छे। We want to listen.
अब एउटै मात्रै कारण के हुन्छ भने अब ओलीलाई कुण्ठित छ भन्छन्, अब उसले चाहिँ पहिला गरेको संसद विघटनलाई चाहिँ अदालतले उ गर्यो, अब सरकारै नबन्ने अवस्था आउने हुन नि सक्छ, त्यो चाहिँ हुन सक्ला।
हामी त 200 जना छौँ।
अब त्यसरी भयो भनेदेखि चाहिँ संसद विघटन हुने कुरा हो भनेदेखि चाहिँ अर्कै कुरो हो। यो सरकार ढलेर नयाँ सरकार बन्ने अवस्था छैन,
विघटन त यो सरकारले पाउँदै पाउँदैन, अझ दुईटा तिनवटा स्टेप बाँकी छन्, यसले त पाउँदै पाउँदैन, यो 76को 2ले पाउँदै पाउँदैन।
अर्को सरकार बन्ने अवस्थै छैन क्या। ए बेकार,
त्यो बनेन छ भने त त्यो अर्को पाटो भयो नि, कोही एकजना बन्छ फेरि अन्तिममा त्यो 4 कि 5 नम्बर अनुसार त बन्छ नि, स्वतन्त्र व्यक्ति एकजना बन्छ नि।
कोही बन्दैन, एउटा बनेर के भने त्यसले बहुमत पाउँदैन।
होइन हेरौँ न, समय छ नि, त्यो धारा 76मा 3 4 5 6 मा छ के प्रावधान, त्यसमा सरकार विघटन अहिले त मैले देखाएको छैन।
उही विघटन चाहिँ
राजनीतिक गिचलेको र तपाईँ गभर्नर गिजोलेको प्रत्यक्ष देख्नु भएको छ, अनि तपाईँहरूलाई चाहिँ गभर्नर गएपछि 500 अङ्क बढ्छ फलानाले भन्थ्यो भनेर यहाँ नाम लेख्नुहुन्छ, त्यो बुद्धिमा बिर्को किन लगाउनुहुन्छ? पछि हेर्नुहोस् त पोलिटिकल सिनारियो, त्यसपछि गभर्नर सिनारियो, अनि यो सबै कुरा यो लफडा सबै हेरिरहनुहोस् न, त्यहाँतिर राजनीतिक आन्दोलन। यो तपाईँ अलिकति के हो, यो मान्छे जिस्काउनु मात्रै मन हो भने जिस्काउनुहोस्, होइन होइन भने चाहिँ यो बेकार, यो चाहिँ बेकार हो है, यो मान्छेलाई अब क्लब हाउसमा आइज भन्ने जस्तो देखिन्छ।
होइन। मलाई चाहिँ उदेक लागेको चाहिँ के भने आज नि गएको भदौकोमा 3000 पुगेदेखिको भोलिपल्टदेखि बजार घट्न थालेपछि चाहिँ आज सरकार ढल्यो भोलि सरकार ढल्यो, भदौ कति गतेदेखिको यत्तिकै छ यो क्लब हाउसमा, दैनिक ढाल्छन् दैनिक बनाउँछन्। यो चाहिँ सिलसिलावार रूपमा चाहिँ किन घटिरहेछ त चाहिँ मलाई थाहा छैन। अब मैले जानेको कुरो चाहिँ यो सरकार ढलेर अर्को सरकार बन्ने ठाउँ म चाहिँ देख्दिनँ, सजिलो उपाय देख्दिनँ, त्यही हो कुरो।
तपाईँ मुख्य मुद्दामा आउनुहोस् कि परिवर्तनजी, त्यो छोडिदिनुहोस्। बालुवाटारमा भएको अस्तिको कहानी के हो सुनाइदिनुहोस् न त ल सबैलाई, ल 150 जना छ
मैले केही थाहा पाएँ, मैले त्यसतिर ध्यान भने तपाईँले सरकार ढल्छ भन्ने कुरा चाहिँ मैले भनिदिएँ हो,
तपाईँलाई थाहा तपाईँ कुरा लुकाउनुहुन्छ, खोतल्नुहोस् त्यो बालुवाटारको कहानी खोतल्नु, ती 4-5 जनाको नाममा किन त्यस्तो विधि भयो खोतल्नुहोस्, किन गएर उहाँ के अरे तपाईँको दुईटा महामन्त्री र तपाईँको शेखर कोइरालादेखि शशाङ्कसम्मले त्यो स्थिति भन्नुपर्ने स्थिति भयो भ्याली बाहिर गएर ओलीको विषयमा, सरकारको विषयमा, यो त तपाईँले खुलाइदिनुहोस् न। कमसेकम यहाँ 2-4 जना 150 जना साथीहरूले कमसेकम त सकुनसँग निदाउँछन् नि, सत्य कुरा नभन्ने अनि त्यसपछि गएर खालि तपाईँको बुम बुम भनिदिनु पर्ने।
खै केही छैन।
हो परिवर्तनजी, परिवर्तन गुरु ल भन्नुहोस् कुरो के हो, हामी प्यानिक भइसक्यौँ, के हो कुरो भन्नुहोस्।
अब त ए अब मैले उत्तर दिन पर्ने, तपाईँहरू भदौदेखिको चाहिँ भदौ 5 गतेदेखि चाहिँ सरकार ढाल्न हिँड्ने मान्छे अनि आज आएर चाहिँ अनि फेरि मैले उत्तर दिनुपर्ने, किन ढलेन त अहिलेसम्म? ल भन्नुहोस् तपाईँहरू नै।
त्यो त प्रचण्डले ढाल्छ भनेको क्लब हाउसका कोही फेकेले भनेको मलाई थाहा छैन। म तपाईँलाई मैले भनेको कुरा, मैले जब म कुन कारणले म कहिलेदेखि भने मैले तपाईँलाई भनिसकेँ। अर्को कुरा म दुनियाँको ठेक्का
अहिले बजार घटेको होइन, बजार बढ्न नसकेको कारण चाहिँ त्यो आर्थिक प्रतिवेदन भन्ने रामेश्वर खनालले लिएर आएको सुन्नुहोस्,
तपाईँ भनिदिनु होइन, बजार त बढिहाल्छ, बजारको त समस्या छैन, मात्र मलाई यो अस्तिको कहानी सुन्न मन छ कि त्यो 5 जनाको नाम किन अस्वीकृत भयो त, दुईजना दाजुभाउजू हकानिएर गएपछि, इभन गगन र शेखर पनि जाँदाखेरि पनि किन हकानिएर तपाईँको त्यो 5 जना नाम अस्वीकृत भयो?
मैले जानेको कुरो यति हो,
यो कुरा सुनाउनुहोस् न।
रामेश्वर खनालले चाहिँ सुन्नुहोस् न, रामेश्वर खनालले ल्याएको प्रतिवेदन चाहिँ आर्थिक रूपान्तरण गर्ने के जाति भनेर चाहिँ एउटा आयोग गठन गरेको थियो।
सत्य कुरा नभनिदिनु अनि त्यसपछि गएर सेयर बेचेर बस्छु भन्ने तपाईँ जतिको मान्छे
त्यो आयोगले दिएको प्रतिवेदन चाहिँ उही टाइँ टाइँ फिस भएर मान्छे निराश भइरहेका छन् व्यापारिक जगत चाहिँ।
त्यही हो कुरो। के को चाहिँ तपाईँ हामीले बजार बढाएर बढ्ने र घटाएर घट्ने हो र? लगानी गर्नेलाई चाहिँ अनि
हामीले त हाम्रो त हातै छैन भने मैले बेच्दा त बाढी आउँछ हेर्नुहोस् होइन, बाढी त आउँछ कहाँनिर आउँछ, अनि छता एक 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 अङ्कर पानी पोखाइदिए हुन्छ कि पानी पोखाइदिए हुन्छ थाहा छैन आफ्नो घरको छता होइन, मैले पोखाइ त बाढी आउँछ।
हेर्ने त्यो निराश अहिले मार्केट चाहिँ अलिकति ऊ भयो, मैले घट्यो भने होइन, बढ्न नसक्नुको कारण चाहिँ अहिले हाललाई अलिकति स्थगन हुनुको कारण चाहिँ त्यही हो,
यो प्रतिवेदनतिर लाग्दैन होला के परिवर्तन सर? यो प्रतिवेदनको तपाईँ कुरोलाई मोड्नुहुन्छ, यो प्रतिवेदन आउनु नआउनु, ढिलो आउनु, केही नआउनु, केही आउनु छोडिदिनुहोस् यो सबै।
त्यही हो।
यो प्रतिवेदनले कहाँ कहाँ कुन कुन टाइम फ्रेममा ल्याएर ल्याङल्याङ गराउँछ हेर्न पाइन्छ बिस्तारै।
त्यसैमा त छ कुरो, चढी कुरो, अनि पैसा कमाउने बनाउने भन्ने कुरो त्यसैमा हुन्छ त। अनि के गर्ने त नि? त्यसमा नहेरेर अन्त अन्त हेरेर त्यसै सेयर किनिदिन्छन्, किन किन्ने मान्छेले? भविष्य नहेरिकन हावा भरा एनएफएस किने हो र नचाहिने कुरा।
हो कुरा
लगानी भने चाहिँ जोक गर्ने कुरो हो,
हो। अब सेयर किन्ने जोक गर्ने कुरो हो भनेपछि अनि मलाई चाहिँ किन सेयर बेचेर बसेको भन्नुभएको त? तपाईँसँग यो सही छ त कुरो।
कुरो त्यस्तो हुन्छ। हेर्नुहोस्, मान्छे किन चाहिँ अहिले लगानी गर्न निराश भएर बसेर, जोसँग पैसा अलिअलि लगानी गर्ने बुद्धि भएको पैसा भएकाहरूलाई चाहिँ फर्दर लगानी गर्नलाई चाहिँ अब अहिलेको प्रतिवेदन निराशाजनक छ भन्ने बजारमा आयो।
उनले राम्रै कुरा गरेको छ कि हुने कुरो केही होइन भन्ने कुरो हो, सबैलाई थाहा छ।
त्यसपछि मान्छेहरू अलि वेट एन्ड सीमा छन्, त्यति हो कुरो।
यो गर्नुपर्ने के हो भन्ने सबैलाई थाहा छ, नगरे मात्रै हुन्। बजार पर्सिदेखि बढ्न नि बढ्छ, केही समय होइन, तर अवस्था किन बजारको अवस्था किन गिजुलियो भन्ने कुरो त सत्य कुरा तपाईँ जस्तो मान्छेले भनिदिनुपर्छ कि।
त्यही हो, त्यही। अब यस सुन्नुहोस्, अब ग्रे लिस्टमा नि परेको, अब आर्थिक सुधारको कार्यक्रममा चाहिँ केही आउला भनेको त्यो पनि आएन। अब यो ग्रे लिस्टबाट हट्ने अब तत्कालै सम्भावना पनि देखिएन। यस्तै निराशाले आएको के को हुनु नि, भएको कुरो चाहिँ त्यो हो के।
त्यो ग्रे लिस्टको आउने त सरकारले ल्याउने होला नि त कानुन संशोधन गरेर भ्रष्टाचार सम्बन्धी।
अब
उसले 15 कि कतिवटा त संस्था खारेज गर्नु पर्यो भन्ने गएको छ नियम कानुन।
आएन त, के हो, एउटा आर्थिक सुधारका चाहिँ उपाय सहितको चाहिँ प्रतिवेदन पनि त्यस्तो जब चाहिँ झारा टार्ने आयो भनेर निराश भइराखेका छन् मान्छेहरू। त्यो पनि त थपियो नि त, पहिले थाहा हुँदैन प्रतिवेदन त पहिले पेस गरेको
यही कुरा तपाईँले एक महिना अगाडि गर्नुभयो, किन आज मात्रै ख्याप ख्याप पारेपछि किन गर्नुभयो?
भनि नै राखेको छु त। कहिलेदेखि भने छैन मैले, जहिले पनि भने मैले यो ग्रे लिस्टमा पर्ने चाहिँ सात चाँडै निस्किन्छ भन्दाखेरि आर्थिक सुधारकोमा रामेश्वर खनाललाई बनाए
मैले त पहिलोचोटि सुनेँ। अब बजार नबढेको तपाईँको यो रामेश्वरको प्रतिवेदन भन्न भ्याउनु भयो तपाईँले, यो त कसैलाई पनि थाहा थिएन, आज मात्रै थाहा भयो।
हो त। अहिले सार्वजनिक भएपछि मान्छे निराश भयो हुँदैन, सबैलाई तपाईँ हामी तल्लो तल्लो तल्लोसम्म थाहा भयो त।
हिजो भनिदियो भने आज एक दिन टाइम थियो नि परिवर्तनजी।
ए तेरिका, आजको आज बेच्ने किन्ने भन्ने कुरोसँग सम्बन्धित छ त्यो, ल भविष्यसँग सम्बन्धित छ त्यो। के कुरा गरेको थोडी न।
भनेपछि तपाईँसँग के अब राति 10:30 बजेपछि मात्रै गफ गर्नुपर्ने भयो?
दिपेन्द्र अग्रवालले चाहिँ एनएफएस चाहिँ लोड के अरे डिस्ट्रिब्युट गरे जस्तो हो र त्यो हो आजको भोलि नै असर हुने
डिस्ट्रिब्युट त गर्न सक्नु पर्यो नि। म आफै चेपिएर आऊ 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 भनेर उहाँ दुर्गा प्रसादले बोलाउँदाखेरि बोलाउनु परिरहेछ, काम गाह्रो छ।
अनि नेपाली सर, लिप इयर 5200 हुरुरु पनि सकिया हो त अब?
यस्तो हो नि कुरो।
किन त्यो टार्गेट त लङ टर्म टार्गेट त त्यही हो नि। कस्तो कुरो गरे तपाईँहरू? तपाईँहरू के गर्नुहुन्छ भने सर्ट टाइम तपाईँ के ट्रेड के हो ट्रेडिङलाई बन्द टिएमएस बन्द गर्नु, एकचोटि 2 वर्षपछि बेच्नु। If you are a trader, be a sharp shooter, be a technical trader है। तपाईँ हामी करेन्ट एफेयरमा कुरा गरिरहेछौँ, आज भोलि एक हप्ता 15 दिन एक महिनाभित्रको कुरा गरिरहेछौँ होइन। Long term plan is long term plan, fundamental plan, long term plan. अझ डाक्टर साहब आउनुभएको छ यहाँ, त्यो हार्ड कोर फन्डामेन्टलले भन्नुहुन्छ डाक्टर साहबले, अझ मैले हेर्ने इन्डिकेटरहरू त होइन, ती इन्डिकेटरको हिसाबले र ती कुराको हिसाबले त क्लियर कट त्यो टार्गेट त छँदैछ नि। के त्यहाँ मात्रै होइन, 10,000 15,000 नि पुग्छ नि बेलासम्म।
अनि डाक्टर साहब, त्यो 5200 हुरुरु हुन्छ र?
यो बुद्धि चाहिँ पुछारतिर भएका मान्छेले बुझाएर सकिन्न। तपाईँलाई क्लियरली भनेको छ त देखिएको इन्डिकेटर 52 55 5200 होइन 5500 कसरी भनियो भन्ने कुरा त्यो त्यही बेला भनेको छ। त्यो टाउकोतिर बुद्धि राखेर सोच्नुभयो भने बुझिन्छ, पुछारतिर नराख्नुहोस् है। यो कुरा बुझ्नुहोस् के कारणले देखियो त्यो टार्गेट भनेर तपाईँहरूलाई मैले 300-400 जनाको माझमा मैले भनेको छु। तपाईँले हेऱ्यो भने देख्ने त्यही हो, मैले हेऱ्यो भने देख्ने त्यही हो। मैले 300 पोइन्ट मात्रै बबल राखेको छु, बढीमा 300 पोइन्ट। किन भन्दाखेरि फन्डामेन्टल बुल हो, अन्तिममा अलिक कम चल्छ, अरू जुन नचलेका सेक्टरहरू चल्दाखेरि थोरै मात्रै इन्डेक्समा परिवर्तन आउँछ भन्ने मेरो अनुमान हो, मैले आफूले गरेको अध्ययन हो। मिल्छ मिल्दैन त भोलिको दिन थाहा हुने कुरा हो, हेरौँ न कहाँ जान्छ।
अनि लिप इयर
यत्रो भन्दा अझै पनि बुद्धि छैन यस्ता मान्छेलाई चाहिँ कि त रिमुभै गर्ने हो कि ब्लकै गर्ने हो। तपाईँलाई मैले 3 चोटि 4 चोटि एउटै कुरा भनिसकेँ। लिपियरमा के हुन्छ पढ्नुहोस्, पल्टाएर पाना पल्टाएर पढ्नुहोस् के है, पाना पल्टाएर पढ्नुहोस् लिपियरमा के हुन्छ, के भएको थियो इतिहासमा आजसम्म, अहिले के भएको हुन खोज्दैछ त्यो हेर्नुहोस्।
होइन, लिप इयर बुल त भर्खर हो क्या केशव सर।
अहिले अस्थिर भएको अरू केही होइन।
अहिले भएको भनेको अस्थिर हो। किन अस्थिर भयो भन्दा सबैको हातमा टिएमएस छ, 5 रुपियाँमा सेल, 5 रुपियाँमा बाई, यो किसिमको जुवा खाना चलेको भएपछि के हुन्छ? प्लेयरहरूले हात झिकेर बस्छ, देखिएको त्यही छ। ल ल अगाडि बढौँ, अगाडि बढौँ। मैले माहौल तताइदिएँ, अब त डाक्टर साहब आउनुभएको छ, डाक्टर साहब कुरा नै सुनौ।
अब डाक्टर साहब आएको बेलामा त अलि केही कुरा सिकौँ सुनौँ है र हाम्रो कुरा सकौँ।
ल ल ल, नमस्कार साथीहरू। म त नयाँ वर्षको शुभकामना भन्न आएको हो खास चाहिँ। अनि नेपालीजीको र परिवर्तनजीको खरा खरा कुरा, उहाँहरू दुइटैको कुरा मलाई मनपर्ने, अनि यसो सुनिहालौँ भनेर पनि बस्या हो। ल सबै साथीहरूलाई नयाँ वर्ष 2082 को धेरै धेरै शुभकामना। पहिलो कुरा त अब यो खासमा क्लब हाउसमा बजारको कुरा नगर्दा नि हुन्छ कि, किनकि क्लब हाउसमा सुन्न आउने हो भने आफ्नो मनमा जे छ त्यो अनुसार भनिदियोस् भनेर सुन्न आउने जमात धेरै छ। त्यस्तो हुँदैन, सबै मान्छे युनिक छन्, सबै लगानीकर्ता युनिक छन् भन्ने कुरा बिर्सेर अनि मैले यो सोध्छु अब फलानले यो भन्नेदेखि मलाई खुसी लाग्थ्यो भनेर आउनुहुन्छ, त्यस्तो हुँदैन। त्यसले गर्दा यहाँ आएर यो चाहिँ ज्ञान पेल्नु, ज्ञान बाँड्नु अथवा चाहिँ यो गफ गर्नु, यो चाहिँ यो खासै तात्विक अर्थै छैन कि। त्यो भएर गर्ने सबैले आफ्नो आफ्नो खुसी गरेकै छन्, आफ्नो आफ्नो रणनीति लागेकै छन्। अनि यहाँ आएर यसो टेस्ट गर्न आउनुहुन्छ कहिलेकाहीँ, अनि के भयो भन्नुहुन्छ, अनि कोही रमाउन आउनुहुन्छ, कोही अब के गर्न आउनुहुन्छ, त्यो त्यस्तै हो। त्यसकारण यो कहिल्यै नसकिने विषय हो कि अन्त्यहीन विषय हो यो। अनि यस्तो मार्केट कहिले बढ्छ, कहिलेदेखि बढ्छ, कहाँ पुगेर बढ्छ, कताबाट घट्छ, कुनै कति लेभल, कुनै कति के भन्ने कुरा चाहिँ त्यो बाहिरका मुलुकहरूको त कुरा छोडौँ, यो भारतको पनि उसमा होइन, भारतको पनि कुरा छोडौँ, भुटानको ल, भुटान हाम्रो भन्दा धेरै पछाडि यो क्यापिटल मार्केटमा अझ पछाडि नै छ होइन। अब जनसङ्ख्या पनि कम छ, पनि पछाडि छ। मैले एकचोटि भुटानको मार्केट यसो स्टडी गरेको थिएँ त्यहाँ गएको बेला, अनि त्यहाँ चाहिँ बाहिरको मान्छेलाई चाहिँ ठ्याम्मै नदिने रहेछ होइन, नेपालको जस्तै सिस्टम रहेछ। यसो ट्राई मारेको थिएँ। अब भुटानमा पनि यस्तो कुरा हुँदैनन् हो। यो हामी चाहिँ यो के भन्ने भने हामी एकदम साह्रै प्रिमिटिभ चरणमा छौँ कि यो यसरी यो यति लेभल उति लेभल यति पुग्छ उति पुग्छ भन्ने यो कुरै गलत हो क्या, यो प्याटर्न नै गलत छ कि, यस्तोमा कुरा गर्नुहुन्न। अनि अब मलाई त यो कुरा यसो सुनेर मात्रै बस्दाखेरि सन्चो लाग्ने हो। अब यो खासमा म त त्यस्तो कुरामा विश्वासै गर्दिनँ। राजुले अघि भनिहाल्नु, म त हार्ड कोर फन्डामेन्टल, ल जसले जे भने पनि म 4-5 वर्ष पछाडि जसरी पनि कमाउँछु कमाउँछु, हरेक वर्ष कमाउँछु, कमाएर छोड्छु, थोरै कमाउँछु तर कमाउँछु। त्यसकारण चाहिँ त्यसमा मिल्छ मेरो चाहिँ होइन, मेरो आफ्नो लागि मिल्छ, अरूको लागि मिले नमिले नि। त्यसकारण म चाहिँ हार्डकोर फन्डामेन्टल, म अल्ट्रा लङ टर्म, मलाई प्रेसर पनि छैन, म लोनबाट काम पनि गर्दिनँ। मलाई 15, 20, 25, 30% भयो भने म नाच्ने मान्छे परेँ। त्यसकारण मलाई एका दुई बनाउनु पनि छैन, अनि त्यही सेयर मार्केट उल्टाइ पल्टाइ गरेर त्यो गर्नु पनि छैन होइन। तर मेरो जस्तो सबैको हुनुपर्छ भन्ने छैन कि, मैले भन्ने कुरा त्यही हो। त्यसो भएर सबैको आफ्नो आफ्नो पोर्टफोलियो छ, आफ्नो आफ्नो रणनीति छ। यहाँ आएर किन आफ्नो रणनीतिहरूलाई लाद्नु, किन त्यो अर्काको रणनीति नराम्रो भन्नु, मलाई चाहिँ त्यो बिना मतलब काम लाग्छ कि। अब कसैले खडखडे खेले पनि हुन्छ। अब के अरे एकजना साथी यहाँ क्लब हाउसमै एकदम हामीले सबैले चिनेको साथी म कहाँ आउनुभयो, म एउटा पोर्टफोलियो म्यानेज गर्छु लौ न भनेर, मैले पनि ल ठिकै छ, एउटा डेस्क यतै छ साथीहरू, म साथी बस्नु नि त केही छ र, अब खासमा चाहिँ तपाईँसँग सिक्छु भनेर आउनुभयो, ल सिक्ने त त्यस्तै हो, तपाईँसँग म सिकाउँला, म तपाईँसँग सिकाउँला, थाहा भएको कुरा भनिदिउँला भने। अब उहाँको ताल त्यो हेर्दाखेरि अब एउटा सर्टन पोर्टफोलियो त मैले दिएको छु, तपाईँलाई 50 लाखसम्म ल तपाईँ गर्नु नि त दिएको छु, तर उहाँको पारा पुरै खडखडे। अघि ठ्याक्कै राजुले भने जस्तै 5 रुपियाँ 8 रुपियाँ बेचिदिइहाल्ने, 5 रुपियाँ 8 रुपियाँ बेचिदिएर त त्यो 100 200 500 किताब बेचेर कति नै किन बच्छ र भन्नु न, त्यो 2000 4000 अब यस्तै बच्ने हो।
त्यतिमा पनि बेचिदिइहाल्ने होइन। अब अधिकांश मान्छेको मनस्थिति त्यस्तै भयो भने, र मैले उहाँलाई इन्टरफेयर चाहिँ गरेँ, ठिक छ तपाईँ गर्नुहोस्, एउटा नाफा घाटाका कति थ्रेसहोल्ड छन् त्यो हाम्रा कुरा छन् होइन, त्यहाँभन्दा बढी घाटा भयो भने चाहिँ मैले चाहिँ बियर गर्दिनँ भनेको छु, अरू चाहिँ दिएको छु। अब ठ्याक्कै 5 रुपियाँमा बेचिदिने, 5 रुपियाँमा बेचे पछाडि त ब्रोकर चार्ज पनि लाग्छ, डिपी चार्ज पनि लाग्छ, सेभेन कमिसन लाग्छ होइन। त्यो सबै गर्दाखेरि 5 रुपियाँमा बेच्यो भने त 3 रुपियाँ बस्ला हामीलाई, अथवा बढी से बढी बस्यो 4 रुपियाँ बस्ला। अनि त्यतिमै त के गर्ने? अब उहाँको स्ट्राटेजी नै त्यही छ, मैले बुझिसकेँ। अनि मैले उहाँलाई भनिदिएको छु, तपाईँको स्ट्राटेजी पुरै खडखडे हो, अब हामीले तय गरेको उसमा एउटा स्ट्यान्डर्ड नर्म्समा बस्नु साथी, अब बाँकी कुरा तपाईँको कुरा हो, मैले तपाईँलाई महिनामा एकचोटि मात्रै पोर्टफोलियो रिभ्यू गर्छु। अब होइन, अब उहाँकोसँग स्ट्राटेजी मेरो पटक्कै मिल्दैन। अनि उहाँले कहिलेकाहीँ लिएर आउँछ, म यो यसो भयो यहाँ भयो ट्रायङ्गल लाइन यहाँ उहाँ तानेर ल्याउनुहुन्छ। अब मैले हेर्दाखेरि त्योभन्दा फार बेटर चाहिँ कम्पनीहरू धेरै देख्छु, ट्रेडिङ नै गर्ने हो भने पनि, तर मैले इन्टरफेयर गर्दिनँ, गर्नुहोस्। अब तपाईँलाई ठिक लाग्यो ठिक लाग्यो, डिसिजन सिट बनाउनुहोस्, गर्नुहोस्। अब आफ्नो आफ्नो हुन्छ क्या, कहिलेकाहीँ अरूको कुरालाई पनि सेयर मार्केटमा त सबैले स्मार्ट भन्ने हो नि त, आफूलाई बेच्नेले पनि स्मार्ट किन्नेले पनि स्मार्ट हो। त्यो कहिलेकाहीँ अरूको सहअस्तित्व एक्सेप्ट गर्नु पनि सिक्नुपर्छ क्या साथीहरू। अब यहाँ चाहिँ के भने लेठ्यान दिने चलन चाहिँ अलिक बढी छ क्या, आ यो भने किन भन्छ भने, अनि कसले कुन दृष्टिकोणले भने हुन्छ त्यसलाई किक्लिक किक्लिक त्यही होइन, त्यो चाहिँ समात्ने घाँटीमा समात्ने, अनि मौका पऱ्यो भने पछाडि पनि हाल्ने होइन। त्यस्तो चाहिँ सुन्न मात्र रमाइलो हुन्छ, खासै सिरियस नोटमा चाहिँ त्यो रमाइलो हुँदैन, लाग्दैन मलाई चाहिँ। यो साथीहरू यही हो, अब अरू केही कुरा छ भने गरौँ। क्लब हाउसले खासै यो storm in the cup tea हो, यहाँ जम्मा भएका 200-400 जना मान्छेले मार्केटमा केही लसारपाटो लाउने पनि होइन होइन। अब होला यहीँ भएको सधैँ आइरहने, सधैँ क्लब हाउस सुनिरहने, कसैलाई फलो गर्ने, अनि कसैको कुरामा ट्रस्ट गर्ने, अनि यसो तुक्का हान्नेलाई चाहिँ फरक पर्ला। र ओभरअल मार्केटमा त क्लब हाउसले केही फरक पार्दैन। त्यसकारण आफ्नो आफ्नो सुरु गरौँ, अनि सकिन्छ भने यहाँ आएर यसो सेयर गरौँ। अब सकिँदैन भने यो धेरै चाहिँ तिमी गलत म सही भन्ने कुरामा चाहिँ धेरै नलागौँ भन्छु मैले चाहिँ।
ल नयाँ वर्षको शुभकामना हाम्रो केशव सरलाई पनि। अघि नै मैले चाहिँ सबै साथीहरूलाई एकमुष्ट टक्राएँ, सर भर्खर भर्खर आउनु भयो र फेरि शुभकामना दिएँ हाम्रो नेपाली सरलाई र तपाईँलाई पनि बाँकी थियो जस्तो लाग्यो।
हुन्छ हुन्छ सर, ल ल धन्यवाद, मैले त अघि सबैलाई टक्राएँ।
नयाँ वर्ष चाहिँ उपलक्ष्यमा चाहिँ आगामी दिन चाहिँ सफल हुन प्रेरणा मिलोस्, ईश्वरले तपाईँ दाहिना हुन् भन्नु पर्यो, भगवान् दाहिना हुन् भन्छन् नि।
ल तपाईँको आशिक लागोस्, सबैलाई लागोस्, पहिला चाहिँ मलाई लागोस् परिवर्तनजी।
त्यसमा त हामीलाई आपत्ति छैन, तपाईँलाई लागेपछि हामीलाई पनि लागिहाल्छ।
सुरुवात मबाट अल्लाह के भगवान सबका भला गरे, लेकिन सुरुवात मुझसे गरे भने जस्तै।
त्यसमा चिन्ता लिनु पर्दैन। संसारमा सबै सुखी भयो भने त म मात्रै त कहाँ दुखी हुन्छु, सबैले मलाई सहयोग गरिहाल्छन् नि, झन् धेरै सुखी हुन्छु म त त्यसपछि, सबैले माया गर्छन्।
डाक्टर साहब, यो डाक्टर साहब अब भइसकेपछि प्रश्न आइहाल्छन्। अब दुईटा कुरा तिनवटा कुरामा डाक्टर साहबले आफ्नो विश्लेषण कसरी गर्नुहुन्छ भनेर सुन्न मन लागेको। एउटा चाहिँ यो गभर्नर नियुक्तिमा भएको किचलो, दोस्रो रामेश्वर खनालको आयोगको प्रतिवेदन, अनि तेस्रो भनेको पछिल्लो पोलिटिकल मुभमेन्ट होइन, अनि चौथो भनेको चाहिँ भएका पार्टी जुन अपोजिसन पार्टी र अहिले सरकारमा सत्ता सहकार्य गरेका पार्टीको पछिल्लो पटकको अवस्थिति देखिँदाखेरि चाहिँ डाक्टर साहबले यी तिन चारवटा कुरालाई यसो केलाउँदाखेरि र नेप्सेमा यी सबै चिजलाई ल्याएर थोकाउँदाखेरि के देखिन्छ डाक्टर साहब हजुरले एकदम न्युट्रल भएर मनमा लागेको कुरो भन्दाखेरि चाहिँ?
क्वेसन धेरै भयो राजजी, मैले बिर्सेँ। अब पहिलो कुरो चाहिँ गभर्नरको नियुक्ति भन्नुभएको थियो। अब गभर्नरको नियुक्ति त भागभन्डामा खेलमा अड्केको, अरू दायाँ बायाँ किन्तु परन्तु कमा फुल स्टप के पनि छैन। अब जताबाट आफ्ना मान्छे जताबाट आफ्नो दुनो यसो तान्न मिल्ने हो त्यसैमा अड्क्या। फेरि गभर्नर भन्ने कस्तो रहेछ भने सरकार परिवर्तन हुँदाखेरि पनि धेरै चलाउन नसक्ने अहिलेसम्म है, अब भोलि के गर्छन् थाहा छैन पद रहेछ। अनि त्यो हुँदाखेरि कम्तीमा 4 वर्ष चाहिँ कति हुन्छ, 4 वर्ष हुन्छ क्यारे होइन, 4 वर्ष चाहिँ यो विपक्षीको चाहिँ छातीमा चाहिँ एउटा सिलौटो पिस्न पाइन्छ भन्ने खालको एउटा त्यो न्यारेटिभ बनाइदिएका छन् अब अहिलेको भूतपूर्व गभर्नर साहबले। त्यही भएर यो चाहिँ यसमा चाहिँ रसाकसी राम्रै चल्छ, त्यसकारण अड्क्या त्यसैमा हो। अब गभर्नर जो आए पनि अलिकति सेयर बजारलाई माया गर्ने, ओठैले मात्रै भए पनि माया गरिदिने देखाइदियो भनेदेखि मार्केट थोरै सेन्टिमेन्ट चाहिँ बढ्छ, त्योभन्दा बढी त केही हुने होइन। अब अर्को के थियो र नेफलजी, एउटा एउटा गरेर भनौँ न यार, म त त्यो लामो त क्वेसन सम्झिन्न कि। एउटा राजनीतिक पार्टीको के के भन्नुभएको थियो, ए यो उसको भन्नुभएको थियो रामेश्वर खनालको चाहिँ म पढ्दैछु, म हाफवे थ्रु गएको छु होइन, भएको छु अहिलेसम्म। अहिलेसम्म चाहिँ मलाई यो चाहिँ राम्रै लागेको छ। तर अब स्टक मार्केटमा जुन पोइन्टहरू उहाँले निकालिदिनु भएको छ 12-13वटा, त्यो चाहिँ मिश्रित खालका छन्। अब खासमा नयाँ स्टक एक्सचेन्जलाई ल्याउनु हुँदैन भन्ने हिसाबमा एउटा ठाडै असर पर्ने चाहिँ त्यो दिनुभएको छ। अब त्यो सरकारले कति मान्छ, कत्रा कत्रा खेल्छन् त्यहाँ, आयोगले चाहिँ नि चाहिँदैन भन्दैमा मान्छ सरकारले, भोलिबाट यो अक्षरशः पालन गर्छ भन्नेमा मलाई चाहिँ विश्वास छैन। त्यहाँ कत्रा कत्रा खेल भएको छन् यार, कहाँ पुगेर अहिले चाहिँ फाइनल हात्ती छिर्यो पुच्छर अड्क्यो अवस्थामा बसिरहेको छ। अब कहाँ त्यो आयोगले भनेर मान्दैन होला। अब आयोगले एउटा निष्पक्षता मेन्टेन गर्दै दिएको होला, उसको आफ्नो भर्डिक्ट होला होइन। तर अलिकति नेप्सेलाई सुधार गरे भइहाल्यो नि, यसको पुनर्संरचना गरे भइहाल्यो, रणनीतिक पार्टनरहरू ल्याए भइहाल्यो, पब्लिकलाई यसैको सेयर दिए भइहाल्यो भनेको छ। त्यो हिसाबले चाहिँ अलिकति सुधारवादी तरिकाले उहाँहरूले नेप्सेको हकमा चाहिँ त्यो पेस गर्नुभयो। तर यो भनेको चाहिँ अब त्यसरी भइदिए राम्रो हुन्थ्यो, तर अहिलेका नेताहरू जसरी बिग्रिएका छन् र सुध्रेलान् भनेर हामी आशा गरिरहेका छौँ, सुध्रे राम्रै हो भनिरहेका छौँ नि, नेप्से पनि त्यस्तै हो। अहिलेसम्म त्यो खालि थर्की थापेर बस्या हो, अरूले क्लिक क्लिक गरिदिने अनि नेप्सेलाई फ्याट फ्याट कमिसन जाने, त्यो त थर्की थाप्ने बाहेक अरू केही काम गरेको छैन। र टिएमएस नामको थर्की बनाएको छ अनि त्यही थर्की थापिरहेको छ। सुध्रे त राम्रो हो नि, सुध्रेनन् भने के गर्नु त? डन्डा लाउनु पनि नयाँ स्टक एक्सचेन्ज ल्याउनु पर्दैन। त्यो पार्टमा चाहिँ उहाँहरूले अब नजरअन्दाज गर्नुभएको छ। होइन, सुध्रिन्छ, नसुध्रिने कुरो के छ भन्नुभएको छ, ठिकै छ। सुध्रेर राम्रो गरेदेखि त नेपाल जस्तो यत्रो सानो देशमा दिनमा 5-7 अरबको चाहिँ नि ट्रान्जेक्सन ठाउँ किन दुई दुईवटा एक्सचेन्ज? तर कम्पिटिसन दिने हो भने अब सुध्रिँदै सुध्रिँदैन भने त कम्पिटिसन दिनु पऱ्यो नि त फेरि। त्यो पार्टमा चाहिँ के नि उहाँहरूको विचार, त्यो चाहिँ अब मिसिङ छ होइन। त्यो एउटा देखेँ। अब अरू त यस्तो ठिकठाकै छन् अरू सुझावहरू। खास गरी उहाँहरूले त्यो चाहिँ 5वटा मूल मान्यतामा आधारित भएर हामीले दिएका छौँ यो सुझावहरू चाहिँ 100 कतिवटा 200 कतिवटा सुझावहरू चाहिँ दिएका छौँ भन्नुभएको छ। त्यो 5वटा आधारभूत मान्यता चाहिँ मलाई चाहिँ मन परेको छ। साँच्चीकै इमान्दार भएर त्यसलाई फलो गरिदिने हो भनेदेखि त्यो त राम्रो कुरा हो। अब त्योभित्र उहाँहरूले कति ट्विक गर्नुभएको होला, अब सरकारले कति मान्ला त्यो आफ्नो ठाउँमा छ। तर त्यो उहाँहरूले अब सेयर बजारलाई पनि समेट्नु त भएको छ, तर इकोनोमीको लागि दिनुभएको हो त्यो सल्लाह सुझाव चाहिँ। अब यस्तो बेलामा उहाँहरूको सुझाव आएको छ कि अब ट्रम्प महोदयको चाहिँ यो चाहिँ अब रेसिप्रोकल ट्याक्स हुन त चाइनालाई बाहेक 3 महिनालाई स्थगन गर्नुभयो क्यारे, तैपनि त्यो चाहिँ मोमेन्टम मात्रै हो जस्तो लाग्यो। अलिकति युतिरको थ्रेट अलिकति बढी आएर पनि त्यो भएको हुनसक्छ जस्तो मलाई लागिरहेछ। त्यसले चाहिँ अब भयङ्कर रिसेसनमा, ग्लोबल रिसेसनमा लैजाला जस्तो। अब ग्लोबल रिसेसनमा लाँदाखेरि स्टक मार्केटको हिसाबले चाहिँ हामीलाई फरक पर्ने होइन कि इकोनोमिक हिसाबले चाहिँ फरक पर्छ हेर्नुहोस्। किनभने धेरै थोरै नै सही अमेरिकाबाट हामी इम्पोर्ट पनि गर्छौँ, थोरै नै सही अमेरिकामा हामी एक्सपोर्ट पनि गर्छौँ होइन। अनि त्यहाँ रिसेसन आयो भने त्यसको बासिटा चाहिँ नेपालको इकोनोमी पनि आइपुग्छ। त्यसकारण यो के हुन्छ अरे भनेदेखि इकोनोमिक्समा एउटा त्यो सूत्र, एउटा भनाइ के छ भने इकोनोमीमा चाहिँ नि इकोनोमीमा बदलाव आयो भने त्यसको इकोनोमीसँग लिङ्क्ड भएको स्टक मार्केटमा त्यसको रिफ्लेक्सन तुरुन्तै देखिन्छ अरे। अनि तर रिसेसन आउने छ भनेदेखि चाहिँ रिसेसनको रिफ्लेक्सन चाहिँ स्टक मार्केटमा पहिला देखिन्छ भनेर भनिन्छ कि। अहिले ग्लोबल उसमा आइराखेको त्यही हो, भइराखेको त्यही हो। रिसेसन त आउँछ भन्ने आशंका छ, सुरु भइसकेको छैन, तर स्टक मार्केट चाहिँ पुरै होइन, ग्लोबल स्टक मार्केट चाहिँ पुरै डामाडोल भएर घटेको छ। अनि त्यस्तो बेलामा यो इकोनोमीलाई कोमा सुधार गर्ने पोइन्टहरू आएका छन्। अब सरकारले कतिको मजबुत हिसाबले त्यसलाई चाहिँ गर्न सक्छ। तर नेपाल जस्तो देशमा चाहिँ कहिलेकाहीँ अविकसित हुनुको पनि फाइदा छ कि, अविकसित हुनुको पनि फाइदा छ, कहिलेकाहीँ चाहिँ यो रिजिलियन्ट इकोनोमी हुनुको पनि फाइदा छ। कम्पनीमा पनि त्यो लागु हुन्छ। जस्तो चाहिँ यो उसको बेलामा, कोभिडको बेलामा अब थाई एयरवेज त्यत्रो होइन ठुलो हो नि त, अन्त नेपाल एयरलाइन्स र थाई एयरवेज सँगसँगै जस्तो भएका हुन्, त्यसले धेरै प्रगति गर्यो। अब नेपाल एयरलाइन्स टाक्सेर बस्यो, त्यो छुट्टै पर्फर्मेन्सको छुट्टै कुरा भयो। तर सर्भाइभलको कुरामा थाई चाहिँ धडामसँग गिर्यो, नेपाल एयरलाइन्स चाहिँ गिरेन नि होइन। अनि कहिलेकाहीँ त्यो रेजिलियन्ट हुनु होइन, एकदम टाक्सेर बस्नुमा पनि फाइदा छ। इकोनोमी पनि त्यस्तै टाक्सेर बस्नुमा फाइदा छ कि, खास गरी रिसेसनको बेलामा अलिकति रिजिलियन्ट इकोनोमी चाहिँ अब ग्रोथ त हुँदैन, तर सर्भाइभलमा चाहिँ अलिकति बेटर पर्फर्म गर्न सक्छ। त्यस्तो बेलामा नेपाल सरकारले त्यो सल्लाह सुझावहरूलाई राम्रोसँग लिइदियो भने चाहिँ राम्रै हो। मैले पुरा पढेको छैन, मिडियाहरूमा कहीँ 10वटा बुँदा कहीँ कतिवटा बुँदा त्यो चाहिँ ऱ्यान्डमली सर्फिङ गर्यो, त्यो पूर्ण चाहिँ म हाफवे थ्रु छु। अब एक दुई दिनमा त्यो सिद्धियो भने त्यस पछाडि अलिकति, किनकि अब त्यो त लङ टर्म इम्प्याक्ट आउने सुझाव हो होइन, त्यसमा हामीले आउँदा दिनमा पनि अलि दिन त्यसमा राम्रै छलफल हुन्छ होला, मिडियामा पनि, अब तपाईँहरूमा पनि त्यो छलफल हुन्छ होला। त्यसमा चाहिँ मैले अहिले त्यति मात्रै भन्न सकेँ, मैले पुरै पढेको छैन। अब राजनीतिक नेताहरूको कुराकानी आदि इत्यादि त के कुरा गर्नु र, त्यो कुराकानी चाहिँ त्यो कुरै नगरौँ जस्तो लाग्छ मलाई चाहिँ। त्यसमा त्यो होपै नभएको कुरा, त्यो नेगेटिभिटी मात्रै त्यो प्रसार हुने कुरामा के कुरा गर्नु, गर्ने नै भए फेरि पोलिटिकल फोरममा गरौँला। तर अब समग्र नेप्सेको हिसाबले चाहिँ मैले देखेको चाहिँ अब यो रिसेसन एउटा बिचमा यो रिसेसनले के असर पर्ला कि भन्ने एउटा फेरि नयाँ खतरा, नयाँ खड्गो भन्छ नि, खड्गो काट्नु पर्ने भने जस्तो एउटा त्यो पनि आइरहेको छ। यो खड्गोलाई एक साइडमा राख्ने हो र इन जेनरिक यो खड्गो आउनुभन्दा अगाडिको उसलाई चाहिँ हेर्ने हो भने मेरो चाहिँ आकलन चाहिँ अब नेप्से पहिला जस्तो हुरुहुरु बढ्दैन, एकदम संयमित भएर स्लोली एन्ड स्टिडली मात्रै अगाडि बढ्छ। नेप्से अगाडि बढ्नमा अब लगानीकर्ताहरू प्रशिक्षित, सुसूचित होइन, अनि सेल्फ एजुकेटेड, अब के के गरेर हुन्छ, अनि अब रेजिलिएन्ट होइन, रासनल के के हुनुपर्छ सबै हुनुपर्छ। त्यसको लागि टाइम लाग्छ। 65 लाख लगानीकर्ता, अझ एक्टिभमा भन्यो भने 15-16 लाख लगानीकर्ता चाहिँ त्यो पेस एकदम वात्त आजको भोलि एक महिना दुई महिनामा चाहिँ त्यो मेन्टेन गरेर जान सक्दैन। त्यसकारण नेप्से अब यहाँहरूले भन्नुहुन्छ कति 5000 5500 कतिको डिबेटहरू भइराखेको थियो, त्यो कति के नभने पनि नेप्से जाने माथि नै हो, जान्छ नै जान्छ। किनकि नेपालको इकोनोमी जति टाक्सिएको भए पनि प्रोग्रेसिभ नै इकोनोमी हो। नेताले के पनि नगरे तापनि जनताहरूकै पौरखले बाहुबलले पनि नेपाली इकोनोमी बिस्तारै माथि जान्छ। अब सरकारको सपोर्ट भए अलि छिटो जान्थ्यो होला होइन, तर नेपालको इकोनोमीलाई रिग्रेसिभ इकोनोमी भनेर हेर्न मिल्दैन आजको सम्म अवस्थामा। तर नेपालको इकोनोमीलाई अब रिग्रेसिभ बनाउँछ यदि केहीले बनाउँछ भनेदेखि चाहिँ अब यो पपुलेसन चाहिँ डिसएडभान्टेज हुन जुन लागिरहेछ नि त, मान्छेहरू धेरै बाहिर गएर, त्यसैले नै बनाउँछ। नत्र अहिलेसम्मको अवस्थामा प्रोग्रेसिभ इकोनोमी हो। प्रोग्रेसिभ इकोनोमी हुँदाखेरि सेयर बजारमा होप राख्नै पर्छ। सेयर बजारमा होप नराख्ने हो भने इकोनोमीमा होप छैन भने सेयर बजारमा पस्नै भएन, सबै लिक्विड गरेर राख्नु पर्यो होइन, आफ्नो खुसी गर्नु पर्यो। तर म चाहिँ स्टिडली माथि जान्छ नेपालको इकोनोमी, प्रोग्रेसिभ इकोनोमी नै हो, तर अल्ट्रा लङ टर्ममा जानुपर्छ अथवा एटलिस्ट पनि लङ टर्ममा जानुपर्छ। अब यो आजको भोलि नै त्यो रिटर्न खोज्ने प्रवृत्ति चाहिँ अझै पनि धेरै त्यसमा हाबी छन् हाम्रो साथीहरू, त्यो चाहिँ अब सच्चिनै पर्छ भन्ने लाग्छ मलाई चाहिँ नेप्सेको समग्र कुरा।
सर, सरले एकचोटि त्यो लिप इयर बुलको पनि बुझाइदिनु न, हाम्रो सरहरूले त फेरि लिप इयर बुलको कुरा गर्नुहुन्छ त फेरि।
म त विश्वासै गर्दिनँ लिपियर बुलमा, लिपियर बुलमा विश्वासै गर्दिनँ। अनि यति वर्ष बुल यति वर्ष बियर भन्नेमा विश्वासै गर्दिनँ होइन। त्यसकारण जुन कुरामा विश्वास गरिन्न त्यो कुरामा भन्न पनि नैतिक कुरा हुँदैन। त्यसकारण यसमा चाहिँ मैले केही भनिनँ।